नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता डाक्टर ज्ञान बस्नेतसँग हामी संवादमा जुटेका छौँ। डाक्टर ज्ञान बस्नेतसँग हामी विविध विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। अहिलेको मुलुकको परिस्थितिमा उहाँले कसरी हेर्नु भएको छ र उहाँको दृष्टिकोण के छ र उहाँको विश्लेषण के छ त्यो जान्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता डाक्टर ज्ञान बस्नेतलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
अब तपाईँ कानुनको जानकार, कानुनको अध्येताको हिसाबले मेरो पहिलो प्रश्न के रहन्छ भने डाक्टर साहब, अदालतले गरेको आदेशलाई प्रभावित पार्ने गरी पक्राउ परेको मान्छे जो जेलमा छ, जो हिरासतमा छ, उसको रिहाईको लागि अदालतकै कानुनी प्रक्रिया हुन्छ कि बाहिर भिडले गरेको हस्ताक्षर अथवा भिडबाट हस्ताक्षर गराएर प्रभावित पारेर अदालतको आदेशले प्रभावित पार्न सक्ने कुनै त्यस्तो नजिर छ, कुनै त्यस्तो दृष्टान्त छ या छैन डाक्टर साहब?
हजुर।
यो वर्तमान प्रणाली, वर्तमान व्यवस्था, वर्तमान अवस्था स्वीकारेर अगाडि आएका दलहरूले अथवा व्यक्तिहरूले यसो गर्नुलाई के कसरी बुझ्न सकिन्छ यदि साँच्चीकै यसो गरियो भने? मैले यहाँबाट सुरुवात।
अब यो अदालतको कुनै पनि निर्णय, डिसिजन्स, फैसला अथवा विचाराधीन मुद्दामा हैन, अब अदालतको प्रक्रियालाई अब्स्ट्रक्सन चाहिँ कसैले पनि गर्नु हुँदैन। अदालतमा विचाराधीन रहेको मुद्दा, अदालतको विषयवस्तुमा चाहिँ अब प्रवेश गरिसकेको कुरा, त्यहाँ चाहिँ विचाराधीन कुनै पनि मुद्दा, मामिला, इस्युमा कसैले पनि हस्तक्षेप गर्नु हुँदैन। न्यायाधीशले समेत हुँदैन यो त। उसलाई पनि के हुन्छ भने, न्यायाधीशलाई पनि के हुन्छ, अदालतको चाहिँ मानहानीमा चाहिँ मुद्दा लाग्न सक्छ, सर्वसाधारण मात्रै होइन, हैन। त्यो चेष्टा कसैले पनि गर्नु हुँदैन। संविधानले पनि त्यो कुराको भनेको छ, कानुनले पनि भनेको छ। अदालतको कुरा सबैले मान्नुपर्छ। जस्टिसमा अब्स्ट्रक्सन गर्नु हुँदैन। कन्स्ट्रक्टिभ आलोचना गर्न पाइन्छ, कन्स्ट्रक्टिभ फेयर आलोचना गर्नु पाइन्छ प्रक्रियामा, कुनै पनि कुरामा त्यो फेयर हुनुपर्छ, स्थापित हुनुपर्छ, पुष्टि हुनुपर्छ, हैन। आलोचनै गर्न नपाइने, बोल्नै नपाइने भन्ने कुरा चाहिँ होइन। तर प्रक्रियामा गइसकेको विचाराधीन कुनै पनि कुरामा चाहिँ न्यायलाई तलमाथि पर्ने गरी, अब्स्ट्रक्सन हुने गरी, अब्स्टिकल हुने गरी, अदालतको चाहिँ अब उमा चाहिँ कार्यविधिमा चाहिँ तलमाथि हुने गरी कसैले पनि कुनै पनि गतिविधि, क्रियाकलाप गर्नु हुँदैन भनेर चाहिँ त्यो एउटा विश्वव्यापी मान्यता पनि हो। संविधान कानुनले हाम्रो चाहिँ अब प्र्याक्टिसले पनि त्यही भन्छ, होइन। अब तपाईँले भन्नु खोज्नुभएको अब त्यही त होला।
मैले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अदालतकै आदेश बमोजिम हिरासतमा छन्, होइन र?
र छन्,
रासपाले अहिले जसरी हस्ताक्षर अभियान देशव्यापी रूपमा चलाइराखेको छ नि, यसले अदालतको प्रक्रियालाई मानहानि हुन्छ कि हुँदैन? मानहानि हुन्छ भने रासपाका नेता कार्यकर्ताले गरेको गतिविधिलाई अदालतले कसरी हेर्छ?
अब त्यो चाहिँ एक किसिमको एउटा राजनीतिक अभियान मात्रै मान्ने हो भने त जनतासँग पुग्ने एउटा मेलोमेसो हाम्रो यो पोलिटिकल अभियान हो। अदालतसँग त्यस्तो लिनु दिनु केही छैन, रविको भित्र बसाइसँग लिनु केही छैन भन्ने हिसाब किताब हो भने त त्यो अभियान गर्नु पायो सकेको, होइन। तर अब अदालतलाई नै अब प्रभाव पार्ने हिसाब किताबले अब त्यो गतिविधि
होइन, जस्तो उहाँहरूले त्यो सिग्नेचर क्याम्पेन गरेर एउटा अदालतले आदेश दिएको मान्छेलाई त छुट्ने प्रक्रिया त अदालती प्रक्रियाबाटै होला।
एकदम भनेपछि जो राजनीतिक प्रतिशोध भन्नुभएको छ उहाँहरूले,
उहाँले भोलि निर्दोष साबित भएर त्यो अदालतको आदेशलाई राजनीतिक प्रतिशोध भन्न खोज्नु भयो?
अब त्यो चाहिँ के हो त उहाँहरूलाई नै अब त्यो होइन, त्यो अलिकति त्यो एकदम कन्फ्युज लाग्छ मलाई पनि। राजनीतिक प्रतिशोधको विरुद्धमा भन्ने हिसाब किताबले उहाँहरूले हो त
होइन, अदालतको आदेशमा राजनीतिक प्रतिशोध झल्किन्छ कि झल्किँदैन, यहाँलाई के लाग्छ?
अब त्यो अदालतको आदेशमा राजनीतिक प्रतिशोध झल्किन्छ भनेर त भन्नु त मिल्दैन, होइन।
अनि उहाँहरूले भने कहाँ त त्यो त केपी ओलीको आदेशले पक्राउ गरे पनि होइन, के अरे जेल हाले पनि होइन, शेरबहादुर देउबा अथवा रमेश लेखक अथवा वर्तमान सरकारको आदेशले हाले पनि होइन।
होइन,
अहिलेसम्म कैयौँ मान्छेहरू यसरी जेल परे, भूतपूर्व गृहमन्त्रीहरू परे, भूतपूर्व मन्त्रीहरू परे, भिआइपीहरू परे। यस्तो थाहा पाउनु भएको थियो डाक्टर साहब?
अब यो अब उहाँहरूले अब हस्ताक्षर मात्रै होइन कि अब सुरुबाटै अब होइन, पोखरामा पनि सडक होइन, भाषणबाट सडकमाबाट एक किसिमको उहाँहरूले त्यो अभियान पनि ल्याउनु भयो ठाउँ ठाउँमा, होइन।
यस्तो हस्ताक्षर गरेर प्रेसर दिनु? सुरुमा पोखरामा राख्दा पनि उहाँहरूले अदालतको अगाडि गएर भाषण बाजी गर्नुभयो।
अब त्यो पनि होइन, जस हो त हामीले अब त्यति
अझ त्यो त अन नि डाक्टर साहब, त्यसमा त जस्तो सोभिता गौतम माननीय पनि हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवक्ता पनि हुनुहुन्छ, उहाँ स्वयं चाहिँ अदालतको अगाडि उफ्री उफ्री भाषण गर्नुभयो क्या डाक्टर साहब?
जस अब त्यो चाहिँ अलिकति गलत छ। अदालतको प्रक्रिया, अदालतको उता सबैले मान्नुपर्छ, कानुन सबैले मान्नुपर्छ, बराबर हुन्छ, होइन। अब त्यो अर्थमा चाहिँ जसरी उहाँहरूले त्यो गर्नुभयो त्यो अब गलतै थियो भनेर हामीले पनि गरेको। अदालतबाटै क्लिन चिट लिएर आउनुपर्छ, जस्टिसमा चाहिँ अब्स्ट्रक्सन गर्नु हुँदैन र प्रक्रियाको कुरामा कसैले पनि हस्तक्षेप गर्नु हुँदैन, न्यायको कुरा सबैले मान्नुपर्छ, त्यो गलत छ है भनेर हामीले अब त्यति बेला पनि सत्य कुरा गर्दैकै हो। हामी त सत्य बोल्ने मान्छे, कसैको पक्षमा पनि बोल्दैनौँ, विपक्षमा पनि बोल्दैनौँ, सत्य के हो। म त स्वतन्त्र मान्छे हो, अझ कुनै दलमा छैन म, एउटा स्वतन्त्र अभियन्ता, भ्रष्टाचार विरुद्धको अभियन्ता, अधिवक्ता, अब प्राध्यापन गर्छु कानुनमा, अब होइन एक्सपर्ट, अब ह्युमन राइट्स सम्बन्धी कानुनमा अब डक्टरेट गरेको मान्छे हुँ म, त्यो त आफ्नै पेसा छ मेरो, छैन छैन, तर हामीले सत्य कुरा गर्नुपर्छ होइन।
कसैसँग लेना देना छैन।
अब हो त्यो अर्थमा उहाँहरूले सुरुबाटै त्यो खालको जुन सडक अभियान चलाउनु भयो, सारा कुराहरू अब त्यो दबाब सिर्जना गर्ने हिसाब किताबकै देखिन्थ्यो।
उहाँहरूले के भिड देखाएर न्यायालयको आदेश आओस् भन्ने मेसेज दिन खोजे जस्तो देखिँदैन?
अब त्यो अहिले त यसो दबाब सिर्जनै गर्ने त हो। यसो हेर्दाखेरि त अब प्रतिशोध रविको प्रतिशोधको विरुद्धमा हस्ताक्षर अभियान भनिसकेपछि अब कुन अर्थमा प्रतिशोध भनेको हो? अब अदालतको आदेशले एउटा प्रक्रियामा गएर उहाँ चाहिँ रिमान्डमा हुनुहुन्छ होइन। अब हो त त्यो आदेशलाई चाहिँ अथवा रविभित्र पुग्ने जुन जसरी अवस्था आयो अदालतको आदेशले, अब त्यसलाई प्रतिशोध मान्ने हो र प्रतिशोध उहाँहरूले मानेको हो र अब यो अभियान
त्यसका विरुद्ध हस्ताक्षर अभियान गरे हो भने उहाँहरू के हुनसक्छ?
हो भने अब त्यो चाहिँ अब अदालतको मानहानि हो त्यो होइन।
अनि कतिजनालाई अदालतको मानहानि लाउने त हेर्नुहोस्,
त्यो चाहिँ अदालतको मानहानि हो, त्यो चाहिँ उहाँहरूले त्यो गर्नु हुँदैन थियो। त्यही पनि एउटा पर्सपेक्टिभ, एउटा राजनीतिक दल पार्टी होइन, एउटा चाहिँ अब यो जनताको भविष्य भन्ने आउँदो सिस्टमको कुरा उहाँहरूले गर्नुभएको छ, सिस्टम होइन आउँदो पुस्ताको भविष्यको कुरा। अब एउटा चौथो लार्जेस्ट पार्टी जुन छ नि, उहाँहरूले अलिकति संयमता अपनाएको भने नि राम्रो हुन्थ्यो। एउटा राजनीतिक अभियानमा जनता जोड्ने एउटा अभियान हो, रविजीलाई अब अगाडि राखेर यसरी हामी गयौँ भन्ने हो भने त त्यो राजनीतिक अर्थमा त्यो उहाँहरूको लागि ठिकै छ।
उहाँहरूले न्यायिक प्रक्रिया पर्खिने धैर्यता किन गरिरहनु भएको छैन?
अब त्यो उहाँहरूले गर्नुपर्छ, किनकि त्यो सबैले गर्नुपर्छ। गान्धी पनि अब पटक पटक जेल परे, 8-9 वर्ष परे, मण्डेलाहरू 27 वर्ष जेल बिताउनु पऱ्यो अब होइन। त्यो कसै अनि विभिन्न सबै बसे त होइन, त्यो त एउटा समयले सबै कुराहरू सिक्नुपर्छ हामीले, त्यो कुराहरू धैर्यता हुनुपर्छ होइन।
बीपी कोइराला जेल बसे, केपी ओली जेल बसे,
अब भविष्य बाटोमा उहाँ निर्दोष हुनुहुन्छ भने एउटा प्रक्रियामा गएर चाहिँ उहाँले छुटेर आइहाल्नुहुन्छ, कुनै समस्या छैन। हाम्रो पनि कामना के छ भन्दाखेरि उहाँ निर्दोषी साबित होस् भन्ने हो। अनाहकमा एउटा मान्छेले किन अब त्यो होइन दोष आफूले गल्ती गरेको छ भने जेलमा बस्ने कुरा पनि हुँदैन, उहाँ निर्दोषी साबित होस् भन्ने हाम्रो पनि कामना हो होइन। तर जसरी उहाँहरूले अहिले त्यो हिसाब किताबले अगाडि बढ्नु भएको छ, एउटा अदालतको अलिकति अब होइन योमा चाहिँ त्यो जस्टिसमा चाहिँ अब्स्ट्रक्सन हुने हिसाब किताब नै देखिन्छ यसो हेर्दाखेरि, अब त्यो चाहिँ गलत हो कि होइन। र तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने न्याय कानुन अदालत भनेको अब यसरी कसैकोमा होइन, अब कसैको यो चाहिँ दबाबमा आउने कुरा पनि हुँदैन। अब हुँदैन, त्यो हुँदैन, त्यो कहिले हुनु पनि हुँदैन।
भिड देखेर अदालतको न्यायिक आदेशमा प्रभावित हुँदैन।
होइन यसो न्यायिक आदेशमा न्यायालय, न्यायाधीश श्रीमानहरू होइन, इभन लयर्सहरू त्यसैको एउटा पार्ट हो, कोही पनि कसैको दबाबमा आउनु हुँदैन। दुधको दुध पानीको पानी गर्नुपर्छ भन्ने चाहिँ प्रिन्सिपल छ हाम्रो, चाहिँ न्यायका प्रिन्सिपल त्यही भन्छ। र रवि अहिले उहाँभित्र हुनुहुन्छ, अब भित्र भएको अवस्थामा उहाँहरूको त्यो अभियानले त्यो जुन अदालतमा विचाराधीन भएको जुन अब एउटा प्रोसेसमा मुद्दा, विभिन्न केसहरू होइन, अब हो त्यो मुद्दाको प्रोसेसमा र त्यसको आउटकममा उहाँहरूको त्यो अभियानले कुनै पनि फरक पर्दैन, कुनै पनि चेन्ज ल्याउँदैन भन्ने कुरा चाहिँ अब हामी सबैले बुझ्नुपर्छ, उहाँहरूले पनि त्यो बुझ्नुपर्छ। नितान्त एउटा राजनीतिक अभियान, एउटा प्रोसेस जनतासँग चाहिँ अब टच गर्ने हिसाब किताबले अब त्यो हो भने त्यसको पोलिटिकल अर्थ छ होइन, पोलिटिकल मिनिङ चाहिँ पक्कै पनि छ। तर पनि यता अब लिगल अब अदालतको कुरामा चाहिँ त्यो कुनै लेनदेन हुँदैन र लेनदेनको रूपमा त्यसलाई लिनु पनि हुँदैन। र उहाँहरूले अब त्यो अति नगर्दा पनि राम्रो, अति गर्नु हुँदैन किनकि
अब जस्तो तपाईँले यो चाहिँ अदालतको मानहानि भनेर भनिराख्नु भएको छ नि, अदालतको मानहानिको त अदालतले आफ्नो कारबाही अगाडि बढाउने होला, कतिलाई बढाउने त हस्ताक्षर उहाँहरूले करोड पुर्याउन थाल्यौँ भन्नुहुन्छ।
होइन अब हस्ताक्षरको
अब कसलाई यो अदालतको मानहानि कसलाई लाग्छ? नेतृत्वलाई लाग्छ अथवा?
अब यो त अब हस्ताक्षर गर्ने मान्छे भन्दा पनि अब नेतृत्व पार्टी एक किसिमको अदालतले आफूले पनि मुद्दाको उठानहरू गर्न सक्ने भयो होइन, केही अब सुझावहरू दिन सक्ने भयो, सचेत गराउन सक्ने भयो, सारा कुराहरू छन्। सबैभन्दा पहिलो कुरा त अब त्यत्रो ठुलो चौथो लार्जेस्ट पार्टी उदयमान होइन, उहाँहरूले यो कुरा चाहिँ अब आफै नै बुझ्दाखेरि राम्रो हुन्छ होइन, आफै बुझ्नुपर्छ यो कुरा।
अनि उहाँहरूले क्युआर कोड सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेर पैसा उठाउने पनि गरिरहनु भएको छ, चन्दा उठाउने, जबकि यो चन्दा उठाउनु गैर कानुनी हो। प्रशासनले हामीलाई थाहा छैन भनेको छ, उहाँहरूले प्रशासनलाई जानकारी गराएर हामीले पैसा उठाएको छौँ भनिरहनु भएको छ। उहाँहरूले त उधुम गरिरहनु भएको छ के
होइन त्यो चाहिँ अब के छ, त्यो कार्यविधि उहाँहरूले कसरी गर्नुभएको छ, अब पैसाको पर्पस के हो त्यो पनि उहाँले राख्नुभएको होला, खुलाउनु भएको होला।
रविको रिहाईको लागि।
रविको रिहाईको लागि अब पैसाले के हुन्छ र, यो त कानुनी कुरा हो, एउटा प्रोसेसमा छ मुद्दा होइन।
अनि त्यसमाथि उहाँहरूले काहीँ राउटेको ल्याप्चेलाको फोटो हाल्नु भएको छ, काहीँ काज क्रियामा बस्दै ल्याएको मान्छेलाई ल्याउनु भएको छ, कोही भारी बोकेका मान्छेहरू।
अब होइन त्यो एकदमै अब त्यो
यो स्टन्ट भएन भने के यो हस्ताक्षरले के माने राख्छ भन्ने कुरो।
अब यो अब यो रविको हकमा चाहिँ मैले अघि भने नि, राजनीति पोलिटिकली यो मिनिङफुल हुन सक्ला एउटा संस्था पार्टीको लागि, जनतासँग जोडिने एउटा अभियानको रूपमा पनि हुन सक्ला। तर अब कानुनी कुरा र कोर्टमा चाहिँ विचाराधीन मुद्दा जुन छ अब त्यसमा चाहिँ यसले तात्विक फरक पार्दैन भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ। किन भन्दाखेरि न्यायाधीश अब न्यायपालिका न्याय दिने अब निकायहरू कसैको नि दबाबबाट चल्नु हुँदैन, चल्ने परिपाटी पनि छैन होइन। अब त्यसो हुँदा उहाँहरू आफैले सचेत हुनुपर्छ यो कुरामा चाहिँ, किनकि कुन गलत सही के हो, कतिखेर कुन काम गर्ने भन्ने कुरा होइन। अब राजनीतिक प्रतिशोधको कुरा हो भने अब त्यो अब अलिकति यसो हेर्दाखेरि अब राजनीतिक प्रतिशोधको कुरामा अब यहाँले भनिहाल्नुभयो न्यायालयबाटै फैसला भएर एक किसिमको आदेश भएर उहाँ रिमान्डमा हुनुहुन्छ होइन। अब त्यसमा अलिकति अब कोही अब कतिपय मान्छेहरू चाहिँ छुट्ने, कतिपय चाहिँ अब सिमिलर केसका मान्छेहरू चाहिँ धरोटीमा छुट्दै जाने, राजनीतिसँग नजिक भएको मान्छेहरू चाहिँ अब रविले चाहिँ भित्र बस्नुपर्ने भन्ने कुराहरू पनि अब एक किसिमको त्यो पनि बहसमा चाहिँ पक्कै पनि छ होइन। रविजीलाई जसरी भित्र चाहिँ अब हाल्ने कामहरू गरिएको छ, सिमिलर केसहरूमा मान्छेहरू छुटिरहेको भट्टाभट छुटिरहेको देखिन्छ होइन। अब
अब यसमा त जस्तो अब पतञ्जलीकै कुरा गरौँ न, माधव नेपालसँग झन्डै 18 करोड झन्डै 19 लाखको बिगो माग गरियो, मुद्दा दर्ता भयो, उनी 35 लाख तिरेर सफाइ पाए।
होइन यसो छ, रवि पनि भागेर जाने केही अवस्था थिएन, अब माधव कुमार नेपालहरू पनि भाग्ने अवस्था छैन, पूर्व प्रधानमन्त्री भइसकेको सारा कुराहरू छन्।
होइन, मैले यो कहाँ जोडेँ भने डाक्टर साहब, जस्तो माधव नेपाललाई 18 झन्डै 19 करोडको बिगो माग गर्दै मुद्दा दर्ता भयो, माधव नेपाल 35 लाख तिरेर बाहिर बसे, उनलाई पक्राउ गरिएन।
बाहिर बस्यो।
रवि लामिछानेलाई 4 करोडको आरोप लाग्यो, 1 करोड त उनले धरौटी बुझाइसक्यो अहिलेसम्म यति ठाउँमा, तर उनी चाहिँ भित्र बस्नुपर्ने।
होइन यस्तो यस्तो त्यही हो, यो होइन यो हेर्दाखेरि अब जनमानसले होइन विभिन्न बुँदाहरूमा अब त्यो आदेशमा पनि व्याख्या त गरेको छ अदालतले, यो कारण स्पष्ट संलग्नता देखिन्छ यो बुँदामा भनेर सर्वोच्चले पनि 8 वटा बुँदामा बोलिदिएको कुराहरू छ, सबै कुराहरू छ होइन।
यो स्थिति हेर्दा चाहिँ यो यहाँ हेर्दा अलिकति प्रतिशोध जस्तो पनि देखिन्छ नि,
अब तर अब न्यायको दृष्टिले हेर्दाखेरि अलिकति अब धेरै भयो कि होइन, भागेर जानुपर्ने अवस्था त कहीँ पनि थिएन। रविलाई बाहिरै बसेर आफ्नो मुद्दा चाहिँ अब लड्नु दिएको भए पनि अब मेरो विचारमा चाहिँ त्यो चाहिँ अब फरक चाहिँ पर्दैन थियो भन्ने चाहिँ मलाई पनि लाग्छ। र हो त्यो आधारमा चाहिँ अब साथीहरूले अलिकति हाम्रो विरुद्धमा चाहिँ यस्तो फैसला यस्तो आदेश आउने, अब सिमिलर केसमा कतिपय अब धेरै छन् उदाहरणहरू, कङ्ग्रेसका खेमाका मान्छे छन्, एमाले खेमाका मान्छेहरू छन्, माधव कुमार नेपालकै कुरामा छ होइन, सबैजना धरोटीमा छुट्दै जाने सिमिलर केसहरूमा। अब त्यो एङ्गलबाट हेर्दा यो चाहिँ एकदमै अब अध्ययन र व्याख्याको विषयवस्तु हो होइन। यसमा अलिकति अब यो होइन प्रतिशोध चाहिँ पक्कै पनि हो होइन, प्रतिशोध
अलिकति प्रतिशोध जस्तो देखिन्छ। प्रतिशोध हो तर सिग्नेचर यसको समाधान होइन।
सिग्नेचर त समाधानै हुँदैन, किन भन्दाखेरि यसले त जस्टिस र न्यायमा चाहिँ अब त्यो छ नि, त्यसमा चाहिँ अब्स्ट्रक्ट गर्छ, यसले त उ गर्छ, तलमाथि गर्छ। उहाँहरूले अलिकति धैर्यता पनि अब लिन सक्नुपर्छ होइन, आफ्नो चाहिँ धैर्यता पनि गुमाउनु हुँदैन, समय सबैभन्दा बलवान हुन्छ। त्यसो हुँदा अब सिस्टम बनाउँछु, अब न्याय दिन्छु, यो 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 देशको चाहिँ भविष्य र हामी हौँ भन्ने किसिमले एउटा त्यो एउटा कमिटमेन्ट गरेर आएको व्यक्तित्वहरूले त धैर्यता गर्न त सिक्नु पऱ्यो नि त, समय बलवान हुन्छ भन्ने कुरो थाहा पाउनु पऱ्यो, अन्डसन्ठ कामहरू गर्नु भएन होइन। भनेपछि स्टन्टले मात्रै सबै कुरा हुँदैन नि त। समय आएपछि एउटा प्रक्रियामा गएपछि निर्दोष साबित भएमा रवि लामिछाने पनि फर्किहाल्नुहुन्छ, आफ्नो पार्टी छँदैछ, पेसा छँदैछ राजनीति होइन, भविष्यबाट फेरि प्रधानमन्त्री बन्नु होला, गृहमन्त्री बन्नु होला, हाम्रो त सधैँ शुभकामना नै छ। क्लिन चिट लिएर आउनुहोस्, एउटा प्रक्रियामा गएर होइन, क्लिन चिट लिएर आउनुहोस्, प्रक्रियामा जानुहोस्। अब नगरेको कामलाई गरेको भनेर चाहिँ अब बिना प्रमाण कसैले पनि अब दण्ड सजाय तोक्ने कुरा हुँदैन, अदालतले गर्ने पनि प्रमाणकै आधारमा हो होइन। क्लिन चिट लिएर आउनुहोस्, प्रधानमन्त्री बन्नुहोस्, देश चलाउनुहोस्, हाम्रो त सधैँ यो शुभकामना हो होइन। अब यो प्रश्न यो हो नि त। तर अब सिग्नेचर, अब हस्ताक्षर सारा अब प्रतिशतका कुराहरू जसरी अहिले मैदानमा जानुभएको छ सबै कुराहरू अब यो राजनीतिक अभियान हो भने ठिकै छ, त्यो पनि उहाँहरूको अधिकारको कुरा हो। तर अब न्याय र अब न्यायिक प्रक्रियालाई चाहिँ बिचमा नल्याउनको लागि होइन म सुझाव गर्छु, यो लङ टर्ममा पनि त्यसले फाइदा गर्छ के। यो त सिस्टमको कुरा हो नि त, होइन न्यायालयकै कुरा नमान्ने हो भने त के बाँकी रहन्छ भन्नुहोस् न होइन। न्यायालय अब अदालतको आदेशै नमान्ने हो अब कुनै पनि राजनीतिक दलले, व्यक्तिले, अथवा राजनीति अब हामी जस्तो सर्वसाधारण कुनै दलमा नभएको मान्छेहरूको त भोलि त केही पनि बाँकी नरहने पनि यसरी त होइन। न्यायालयले पनि एउटा चाहिँ सर्टेन समूहको चाहिँ दबाबमा चाहिँ आएर निर्णय गर्दै जाने परिपाटी विकास हो भने
अब न्यायालयमाथि नै जस्तो गम्भीर प्रश्न उठ्यो नि, अब अफ्ताबको केसमा हेर्नुहोस् है, अफ्ताबको केसमा हेर्नु है, न्यायाधीशहरूमाथि न्याय परिषदले समेत छानबिन अगाडि बढाइरहेछ उजुरी परेर होइन।
डरलाग्दो छ, त्यही होइन, त्यो त छ, त्यही त
अफ्ताबको आदेशलाई हामीले दृष्टान्तको रूपमा हेर्न सक्छौँ
हो ल उहाँ छुट्नुपर्ने अब त त्यस्तो अवस्था छ होइन।
होइन।
न्यायालयले पनि यो चाहिँ एकदमै के गर्नु पर्यो भने अब यो चाहिँ आफ्नो संस्थाको डिग्निटी कायम गर्नुपर्छ, न्यायाधीशहरूले पनि त्यो गर्नु पर्यो। अब यसलाई भागबण्डभन्दा माथि, राजनीतिभन्दा माथि राख्ने परिपाटीको विकास गर्नुपर्छ न्यायालयलाई पनि।
ग्रस्त छ नि त न्यायालय पनि होइन, राजनीतिक भागभण्डले गर्दाखेरि अत्यन्तै ग्रस्त छ। अहिले अब सर्वोच्चमा अब भर्खर नियुक्ति भएर चाहिँ संसदीय सुनवाई चाहिँ अब सकिएको अवस्था, त्यो अन्य
एकजनालाई अब एकजना न्यायाधीश बन्ने मेघराज पोखरेल,
मेघराज पोखरेल श्रीमान होइन, उहाँ अब श्रीमान उहाँले सुनवाई सकिसकेको अवस्था, अब त्यो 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 खालको एउटा चाहिँ त्यहाँ प्रश्न आयो।
उहाँलाई प्रक्रियाबाटै हट्नुहोस्, फिर्ता लिनुहोस् भनेर भनिरहेको छ।
तर अब सुन्नै सक्यो, अब सुन्नाइको चाहिँ परिणाम चाहिँ अहिलेसम्म निर्णय नगरेको अवस्था छ होइन। यस्ता यस्ता कुराहरू कि अब भनौँ न उहाँ त सर्वोच्च बारको अध्यक्ष होइन, तात्तातै भर्खर जितेको एक वर्ष पनि नभएको अवस्था, अब उहाँहरूलाई अब ठ्याक्कै यसरी अब सर्वोच्चमा सिफारिस गरेर लाँदाखेरि अब यस्तो यस्तो अलिकति होइन जनमानसमा अलिकति कस्तो कस्तो मेसेज जान्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। त्यसमा चाहिँ न्याय परिषददेखि लिएर अब त्यसमा आबद्ध सबै होइन, अब राजनीतिक दल सबैले यसमा चाहिँ अत्यन्तै अब होसियार हुनुपर्ने अवस्था, यो चाहिँ एकदमै शोचनीय कुरा र बहसको विषय चाहिँ छ। र न्यायिक पुनर्संरचना अत्यन्तै आवश्यक छ भन्ने पनि मेरो चाहिँ बुझाइ। न्यायिक पुनर्संरचना होइन, संवैधानिक परिषदमा पनि पुनर्संरचना गर्नुपर्छ र न्याय परिषदलाई पनि पुनर्संरचना गर्नुपर्छ होइन। तलदेखि माथिसम्म यो न्यायिक निकायहरूलाई अर्को छुट्टै एउटा चाहिँ अब रिस्ट्रक्चर नगरिकन हुँदैन। अब टालटुले नीतिले होला जस्तो मलाई लाग्दैन। न्यायपालिकामाथि पनि गम्भीर प्रश्नहरू उठेको छ होइन, जनविश्वास टुट्दै गएको अवस्था छ। जनविश्वास कसरी टुट्छ भने यस्तै यस्तै कारण टुट्दै त हो नि, आफ्ताब आलमको कुरा, नियुक्तिको कुरा होइन, अहिले अब चाहिँ सर्वोच्च बारको अथवा चाहिँ डाइरेक्टली पोलिटिकल पार्टीसँग अफिलिएटेड भएको, पोलिटिकल पार्टीको झन्डा बोकेर चाहिँ चुनाव जितेका मान्छेहरू नेपाल बार अथवा सर्वोच्च बार भने पनि त्यही एमाले कङ्ग्रेस अब अहिले राजनीतिक दलकै खेमाहरू त लड्ने हो नि, चुनाव चिन्ह पो हुँदैन त होइन। अधिवेशनमा त रुख सुरिएर चाहिँ अब हँसे हतरट भएको कुरै लड्ने हो नि त त्यहाँ त होइन, त्यो झन्डा पो राखिँदैन त। भनेपछि डाइरेक्टली अब हो त्यो किसिमले त्यहाँ लाँदाखेरि अलिकति जनमानसमा अब कस्तो चाहिँ अब न्यायको दृष्टिकोणले होइन कस्तो असर पुग्छ, मेसेज कस्तो जान्छ भन्ने चाहिँ प्रश्नहरू पनि ख्याल गर्नुपर्ने अवस्था छ। त्यसो हुँदाखेरि अब राजनीतिक प्रतिशोध जुन अब उहाँहरूले उठाउनु भएको छ, अब यो कोणबाट पनि अब त्यो आएको होला भन्छु म चाहिँ होइन। तर न्यायपालिकाको उसलाई सबै आदेशलाई अथवा चाहिँ उसलाई सबैले सम्मान गर्नुपर्छ, मान्नुपर्छ। सिस्टम भत्काउने अधिकार कसैलाई पनि छैन। सुधार्दै जाने हो, रिफर्म गर्दै जाने हो, रिफर्म गर्नुपर्छ, सुधार्दै जानुपर्छ, सिक्दै जानुपर्छ होइन। पछाडि फर्किनु त उता छैन, सिक्नु पऱ्यो, त्यो अनुसार चेन्ज हुनु पऱ्यो, पोलिसीहरू बन्दै जानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता।
अब डाक्टर साहब पनि झन्डै चुनावमा लडेर जित्या भए संसदभित्र यहाँको पनि उपस्थिति रहन्थ्यो। दुर्भाग्य यहाँले चुनाव जित्न सक्नु भएन,
क्षेत्र नम्बर 9बाट स्वतन्त्र उम्मेदवार म चाहिँ काठमाडौँको।
स्वतन्त्र उम्मेदवार। अब यो मैले किन जोडिरहेको छु भने यसरी निर्वाचित भएर आएको, जुन बेला तपाईँ पराजित हुनुभयो त्यो बेला निर्वाचित भएर आएको संसदका सांसदहरूको संसद भवनभित्रको स्थिति हेर्ने हो भने कुकुर बिरालो झगडा गरे जस्तो, अब एक प्रकारले भन्यो भने सर्कस जस्तो उहाँहरूले अनेक किसिमका खेलाहरू देखाइराख्नु भएको छ। जनताको पक्षमा केही पनि काम हुँदैन। भिजिट भिसा प्रकरणमा गृहमन्त्री मुछिए, गृहमन्त्रीको राजीनामा माग गरेर राप्रपा र रासोपाले आज संसद भवनभित्र नारा जुलुस गरिरहेछन्। यस्तै बीचमा बजेट पास गरेर अगाडि बढिरहेछ सरकार। के लाग्छ यहाँलाई, जनताको जनजीविकाको विषयमा बहस छलफल हुँदैन, एउटाले अर्कालाई गाली गरेको छ, दुत्कारेको छ, मुर्दाबाद भनेको छ, जिन्दाबाद भनेको छ, राजीनामा देल भनेको छ। हिजो रवि लामिछानेलाई यस्तै कठघरामा उभ्याएर राजीनामा माग्दा नैतिकताको पाठ सिकाउने रमेश लेखक आज आफैमाथि प्रश्न उठ्दा नकचरो भएर बसिरहेछन्, राजीनामा दिँदैनन्। यो के लाग्छ यो संसद देख्दा डाक्टर?
अब यो संसद देख्दाखेरि उदेक लाग्छ मलाई, किनकि संसदहरूको क्वालिटी पनि भएन अब होइन। पहिलो कुरो चाहिँ क्वालिटी छैन।
सांसदहरूको क्वालिटी
कानुन बनाउने यस्तो सर्वोच्च निकायमा मान्छेहरू त त्यो खालको जानु पऱ्यो नि त। सबैभन्दा पहिलो कुरो त टिकट बाँड्दाखेरि नै त्यो हामीले गर्नुपर्ने हुन्छ। सर्टेन त्यहाँ पार्टीभित्र पनि गुटबन्दी छ कि गुटबन्दी, अनि आफ्नै मान्छेले चाहिँ अब टिकट बाँड्ने किसिमको हिसाब किताबले आफ्नो मान्छे समानुपातिको चाहिँ अब लगेको संसदको हैसियत त्यही छ, आफ्नै मान्छे कार्यकर्ता व्यवस्थापन लेनदेनमा चल्छ, सबै कुराहरू छ होइन। यो हिसाब किताबले गर्दाखेरि क्वालिटी भएको अब एक किसिमको कानुन बुझ्ने, अब त्यो अलिकति स्टडी गर्ने कल्चर पनि छैन होइन। त्यहाँ गम्भीर बहस पनि हुँदैन कुनै पनि कुरामा। अब रबर स्ट्याम्प बनाइएको अवस्था छ सांसदहरूलाई, आफ्नो पार्टीको हुइम जारी गरिदियो, एउटा माथिको शीर्ष दुईजना नेताले आदेश गरिदिएपछि अब सांसदहरू उहाँहरूको बोल्नै सक्नुहुन्न, होस हवस उडिहाल्छ। अनि ध्वनि मतमा चाहिँ ओके गरेर चाहिँ ध्वनि मतमा हात उठाएर अब चाहिँ त्यहाँ गरेर सिंह हाजिर गरेर भाग्ने उहाँहरूलाई फुर्सद हुँदैन, कहिल्यै बहस भएको सुनिँदैन, कहिलेकाहीँ कोरमै पुग्दैन, एनजिओको कार्यक्रममा छन् कि कता छन् अथवा आफ्नै सेक्टरमा कता पार्टीको कामले हिँडिरहेको हुन्छ, देशको काम छैन होइन। यो
होइन, कहिले को भ्रष्टाचारमा मुछ्या छ, कहिले को भ्रष्टाचारमा मुछ्या छ, जनताको सवालको विषय छैन।
हो
कहिले भुटानी शरणार्थीको फाइल खोल्नु परेको छ, कहिले भिजिट भिसाको फाइल खोल्नु परेको छ, कहिले सुनकाण्डको फाइल खोल्नु परेको छ, कहिले गिरिबन्धुको, कहिले अब यस्तै गरेर देश र जनताको लागि कहिले सोध्ने भने यो संसदले?
होइन, यो डरलाग्दो अवस्था। अब अहिले होइन यसो अब यो चाहिँ त्यही हुनाले त व्यवस्थामै प्रश्न उठेको छ होइन।
सिस्टममाथि नै अब प्रश्न उठेको सारा कुराहरू
अब अहिलेका गृहमन्त्री रमेश लेखक नै होइनन्, रवि लामिछानेमाथि निर्मम प्रश्न उठाएर कवितात्मक शैलीमा व्यङ्ग्य गरेर राजीनामा दिनुहोस् भन्ने, आज उनीमाथि प्रश्न उठ्दा उनको नकचरोपन हेर्नुहोस् त,
हो त। अब तिनको अब आफ्नो अब यो किन यति साह्रो गिरे यिनी भन्ने कुरा अब म पनि एकदम शोचनीय छ यो विषयवस्तु होइन। अब उदयमान एउटा स्पष्ट वक्ता, सरल भन्ने किसिम, कानुनीको विद्यार्थी, अब अधिवक्ता, वरिष्ठ अधिवक्ता, अब बोलिसकेको मान्छे, अब त्यो खालको एउटा छवि थियो।
कानुनकै विद्यार्थी।
तिनले राजीनामा दिएर त्यो मार्ग प्रशस्त गरेको भए यिनको कङ्ग्रेसभित्र ठुलो हाइट बढ्थ्यो, भोलि प्रधानमन्त्रीको सपनाहरू पनि हुन सक्थ्यो, सारा कुराहरू छन् नि, त्यो त बढ्दै जाने त हो नि, उहाँको उचाइ घट्दैन थियो, बढ्थ्यो त्यो। अब किन त्यो गर्नु भएन होइन, त्यो गर्नु पर्थ्यो। फेरि अहिले फेरि के छ भन्दाखेरि यो कर्मचारी विधेयकले गर्दाखेरि भिजिट भिसा नै अब सुकेको छ फेरि।
यो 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 नियोजित तरिकाले ल्याइयो हो के?
होइन, त्यो पनि मलाई शङ्का छ, नियोजित पनि हुनसक्छ।
जस्तै
यहाँ त एकदम भित्र पर्दा पछाडि कसले के खेल खेल्छ, एउटा कुरालाई डाइभर्ट गर्नको लागि अर्को कुरा ल्याउने प्रश्नहरू पनि छ, त्यसमा बहस छेड्नै पर्छ। सत्य तथ्य के हो छानबिन नगरी त कसरी थाहा हुन्छ? मलाई एउटा डाउट, अरू विभिन्न डाउट र चाहिँ यसको चाहिँ कारणहरूमध्ये विभिन्न
भिजिट भिसा ढाकछोप गर्न यो कुलिङ पिरियड
यो कुलिङ अफ पिरियड भन्ने छ, पिरियड छ हो, त्यो कर्मचारीको कुलिङ अफ पिरियड राखिदिइसकेपछि नराख्नु भन्ने कुरा राखेर त्यसलाई बहसमा ल्याएर अब यो अवस्थामा पुऱ्याएर भिजिट भिसा प्रकरणलाई चाहिँ अब छायामा पारेर त्यो चाहिँ डाइभर्ट गर्ने हिसाब किताबले पनि एउटा आएको हुनसक्छ।
नियोजित
अनि यो पनि हुनसक्छ, किन भन्दाखेरि होइन भने एउटा कर्मचारी अब त सामान्य अब एउटा सानो टिमले मात्रै त्यत्रो ठुलो ब्लन्डर गर्न सक्दैन नि। संसदको चाहिँ अब त्यो सुशासन समिति के राज्य व्यवस्था सुशासन राज्य व्यवस्था समिति उपसमितिदेखि लिएर सबैले दफाबार छलफल भएर यो प्रतिनिधि सभाले नै पास गरेर माथिल्लो अवस्थामा पठाउनुभन्दा ठिक्क अगाडि त्यो चाहिँ अब त्यहाँबाट सबै पास भइसक्यो।
राज्य व्यवस्था समिति। अब एउटा कुरा नि डाक्टर साहब, जस्तो रामहरि खतिवड़ाले गोलमाल गरे सभापतिको हिसाबले भन्ने छ, उनको राजीनामा मागिराखेका छन्, सबै उनीमाथि लागेका छन्, काङ्ग्रेसले समेत रामहरि खतिवड़ामाथि प्रश्न उठाएको छ, एमाले र माओवादीले त उठाएछन्, रासोपाले, काङ्ग्रेसले पनि उठाइरहेछ। एउटा गजबको कुरा, राज्य व्यवस्था तथा सुशासन समितिले यो तयार पार्यो, तयार पारेर पारित पनि भयो। अब पारित हुँदा त ती जम्मै सांसदले त्यो हेऱ्यो होला नि त, पारित भइसकेपछि थाहा पाउने के गरेपछि दैलो देखा भने जस्तो ती सांसदहरू जिम्मेवार छन् कि छैनन्?
पारित हो हो त्यो त
पारित हुनुभन्दा अगाडि यो प्रश्न उठेको थियो भनेपछि यो गजब थियो।
गजब थियो।
पारित गर्ने त सांसदहरूले होला नि त, संसदको बैठकले।
हो
पारित गरेपछि यो गडबड भयो भने यो के हो यस्तो?
अब यो चाहिँ अब यसो छ, सांसद पनि जिम्मेवारी हुन्छ, सुशासन समिति समितिको 27 जना पनि जिम्मेवार हुन्छ।
यो सांसदहरू जिम्मेवार हुँदैनन् यसमा? सभापति त म प्रमुख जिम्मेवार भयो भयो,
होइन यसो होइन, सभापति त हुन्छ, सभामुख पनि हुनुपर्छ। यो चाहिँ यो त राष्ट्र विरुद्धको अपराध हो, समाज विरुद्धको अपराध हो, कानुन बनाउने एउटा प्रक्रियामा चाहिँ अब्स्ट्रक्ट गर्ने एउटा त्यसको विरुद्धमा हो नि त यो त।
तर संसदबाट सांसदहरूले पास गरे यो होइन।
यो त
अब यो माथिल्लो सदन राष्ट्रिय सभामा गएर पारित भयो भने यो राष्ट्रपति कहाँ लालमोहर लाग्न जान्छ होइन?
जान्छ जान्छ।
मलाई भनिदिनुहोस् त, सांसदहरूले प्रतिनिधि सभाबाट पारित गर्दा के छ भनेर यसमा अध्ययन गर्ने हेर्ने हुन्छ कि ढ्यापढ्याप गरेर ढ्यापढ्यापे रबर स्ट्याम्पहरूले ढ्यापढ्यापे हुन्?
अब यो त्यही हुनाले मैले अघि भने कि हात उठाएर ध्वनि मतमा चाहिँ ओके गर्ने चलन हाम्रोमा छ।
हेर्नु पर्दैन बुदा
दफावार छलफल गर्नुपर्छ, सारा कुराहरू छन् अन्तिम अवस्थासम्म। अब कतिपयको अब त आरोप छ के छ भने सभापति सहितको होइन, त्यो समितिको रामहरि उहाँको समेत आरोप, खतिवडा समेत आरोप के छ भने अन्तिममा सबै हामीले यथास्थितिमा पठाएको, सचिवालय कर्मचारी बुममा पठाइस भयो, लास्टमा चाहिँ ल्याङ्ग्वेजहरू मिलाउँदाखेरि त्यसो गर्दैछ भन्ने किसिमको छ होइन उहाँहरूको आरोप।
खतिवडा।
तर म के भन्छु भने अब दुई चारजना यसो कर्मचारीलाई चाहिँ भिक्टिम बनाएर त्यसरी भाग्ने अथोरिटी कसैलाई पनि छैन। यसमा एकदम प्रोपर रूपमा छानबिन हुनुपर्छ। त्यहाँ त एडिटिङ हुन्छ, कोडिटिङ हुन्छ, सबै कुरा छ, बहस भएको कुराहरू रेकर्डमा हुन्छ, बहस भएको कुराहरू सानोभन्दा सानो कसले के बोल्यो भन्नेको रेकर्डमा हुन्छ, समितिको उपसमिति सबैको रेकर्ड हुन्छ होइन, कुन दफामा कसरी छलफल भयो सबै हुन्छ। त्यही हुनाले त संसदीय समिति बनाऊ अथवा न्यायिक समिति बनाऊ एउटा होइन, समग्र रूपमा चाहिँ छानबिन गरौँ, त्यो समितिको अध्यक्षलाई राजीनामा गर्नु लगाउँ। अब त्यहाँ सचिवालयको अब सचिवको छ उसलाई पनि निलम्बनमा राखौँ न होइन। त्यस पछाडि अनि यसलाई चाहिँ अगाडि बढाएर छानबिन गरेर सत्य तथ्य चाहिँ बाहिर ल्याउनुपर्छ। फेरि यस्तो खालको अपराध नदोहोरिने चाहिँ इन्स्योर गर्नु पर्यो। यो त फेरि फौजदारी अभियोग पनि हुनसक्छ, सरकारी कागजात कृत्य गरेको हुन्छ, ठगी हुन जालसाजी हुनसक्छ। जालसाजी अथवा यो चाहिँ संसदको अपहेलना हो, संसदको विशेष अधिकार विरुद्धको अपराध समेत हो नि त होइन। संसदले बनाएको कानुनलाई चाहिँ अन्तिम प्रारूप दिएर चाहिँ माथि बढिसकेको कानुनलाई कसैले पनि त्यसलाई चाहिँ एउटा चाहिँ कमा समेत चेन्ज गर्ने अधिकार हुँदैन, कमा समेत भनेपछि त्यो त्यत्रो ठुलो त्यो गरेर चाहिँ बाहेक भन्ने शब्द राखेर, बाहेक भन्ने एउटा शब्द राखेर, बाहेक र तरले बिगार्छ के कानुन। यो बाहेक भन्ने शब्द राखेर यो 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 विधेयकको चाहिँ मकसदै समाप्त गरिदियो, यसको उद्देश्यलाई नै किल गरेको छ कि त्यो कुराले चाहिँ जुन उद्देश्यको लागि ल्याएको थियो यो त्यो एउटा बुँदा होइन, कुलिङ अफ पिरियड 2 वर्षसम्म चाहिँ यसरी चाहिँ गइसकेपछि नियुक्ति कुनै पनि कुरामा नियुक्ति नहुने, उसले चाहिँ
नियुक्ति हुन नपाउने। स्वार्थ त माथिल्लो स्तरका कर्मचारीको देखियो नि,
अनि छ त त्यो, अनि त्यो पनि आएको छ त कुरो। स्वार्थ भनेको के भन्दाखेरि अहिलेको पूर्व सचिवदेखि लिएर अहिलेका चाहिँ अब सबै बहालला सचिव प्रशासकहरू अनि नियुक्ति खानको लागि उहाँहरू चाहिँ यो त्यो दफा राखिसकेपछि नेता नेतृत्वको घर घरमा धाएको, अफिसमा धार दबाब दिएको, प्रेसर दिएको कुराहरू त भिडियोमा पनि आयो, अरूले पनि बोले होइन, सारा कुराहरू छन्।
जो नियुक्ति खान पुग्छन्।
अनि त्यही पनि अब सत्ता पनि आफ्नो सत्ता स्वार्थमा माथिल्लो लेभलका नेताहरू पनि त्यही हो, माथिल्लो लेभलका नेताहरू पनि होइन, किनकि कर्मचारीलाई खुसी पारिसकेपछि यहाँ चाहिँ सत्ता टिकाइन्छ, चल्न सकिन्छ भन्ने किसिमको हाम्रोमा त्यो खालको मान्यताहरू छन् होइन। अनि भनिसकेपछि यो त त्यो त ठुलो अपराध हो नि त। अनि छानबिन गरेर चाहिँ अगाडि बढ्नुपर्छ, सबैले स्वीकार गरौँ, गलत है यो चाहिँ, बदनियत भयो, यो चाहिँ अपराध भयो भनेर सबैले स्वीकार गरौँ। तर कहाँनिर चाहिँ यिनीहरूले अहिले गल्ती गरौँ भने छानबिन समिति बनाएर अगाडि बढाऊ भनेर चाहिँ कसैले पनि भन्दैन। हुँदा हुँदा सभामुख भनेको त त्यहाँको चाहिँ अभिभावक हो नि, यो त उहाँको ड्युटीभित्र पर्छ, उहाँको अथोरिटीमा भएको कुरा छ। हुँदा हुँदा उहाँले हिजो के गर्नु पर्यो नि, त्यसलाई रिकरेक्सन अथवा करेक्सन रिफर्म गरेर त्यसलाई एउटा चाहिँ टुङ्गोमा पुर्याउनुको साटो छानबिन गरेर मात्रै यो प्रक्रियै रोकेर यसलाई चाहिँ एउटा छानबिन गरेर मात्रै अगाडि बढौँ, अहिलेलाई यो यहीँ राखौँ यो विधेयकलाई भनेर त्यो राखेर छानबिनमा गरेर चाहिँ सत्यतथ्य के हो सत्य इस्टाब्लिस गरेर त्यो कुकृत्य गर्नेहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनुको साटो उहाँले के गरेर भने हिजो नै माथिल्लो सभामा त्यो विधेयक पठाइसक्नुभयो। त्यो पठाउनु मिल्दैन थियो। उहाँले हल्का रूपमा के भन्नु, माथिबाट करेक्सन भएर आउँछ, करेक्सन मात्रै काफी छैन। अब त्यो अपराध गर्ने अपराधी पनि त दण्डित हुनु पऱ्यो नि त।
तपाईँलाई के लाग्छ, जस्तो रामहरि खतिवड़ाले सभापतिको हिसाबले यो मैले थाहा पाएन, मैले केही मेरो गल्ती छैन, दोष छैन, म छानबिनका लागि तयार छु भनेर उनी भनिरहेछन् र यो जिम्मा चाहिँ कर्मचारीको हो, कर्मचारीले बिगारे भनेर भनिरहेछन्, यतिमा चित्त बुझाउने कुरा छ यहाँ?
त्यो त चित्त बुझ्दैन, त्यो त उहाँले
कहाँबाट के भाउन सक्छ तपाईँको विचारमा? जस्तो देउवा र ओली समेत कुलिङ पिरियडको यही 2 वर्ष अवधिको लागि उनीहरू पनि तयार थिए र उनीहरूले पनि यो कुलिङ पिरियडमा यो प्रक्रियामा चित्त बुझाएको छैनन् भन्ने छ, किनभने देउवा र ओलीको नै बढी त्यहाँ इन्ट्रेस्ट हुन्छ होला।
अनि यसो छ छ अनि मेरो होइन मेरो विचारमा चाहिँ के भन्दाखेरि यो चाहिँ एउटा सानो कर्मचारीको समूह अथवा चाहिँ स्वार्थको रूपले मात्रै यो गर्ने आँट गर्दैन, यो ठुलो समूह लागेको छ र माथिल्लो लेभलको नेताहरूको निर्देशनमा यो चाहिँ आएको र भिजिट भिसा प्रक्रियालाई अलिकति डाइभर्ट गर्ने हिसाब किताब पनि त्यो पनि एउटा अघि मैले भने त्यता त्यो अब हो त्यो कोणबाट पनि हामीले चाहिँ व्याख्या विश्लेषण गर्नु बिर्सनु हुँदैन, त्यो कोणलाई पनि हेर्नुपर्छ होइन।
यो कहाँबाट यो भयो जस्तो लाग्छ?
अनि सर माथिल्लो लेभलका चाहिँ अब नेता र अब यो स्वार्थ ग्रुप यो प्रशासनको कर्मचारी प्रशासनको ठुलो समूह मिलोमतोमा यो भएको चाहिँ भन्ने मलाई लाग्छ। यसलाई करेक्सन गर्नुपर्छ। माथिल्लो सभामा पठाइसकेको छ, माथिल्लो सभाले त्यसलाई करेक्सन गरेर जस्तै थियो त्यस्तै त्यो बाहेक भन्ने शब्द हटाएर तल्लो सदनमा पठाउनुपर्छ। तल्लो सदनमा पठाएर त्यसलाई फेरि दफावार छलफल गरेर अनि त्यहाँबाट माथिल्लो सदनमा पठाएर अनि त्यहाँबाट राष्ट्रपतिमा पठाउने काम गर्नुपर्छ। यसलाई
यदि जस्ताको तस्तै पारित गरियो भने हुन्छ कि
जस्ताको तस्तै पारित गर्नु त यत्रो चाहिँ हङ्गामा भइसक्यो। भोलि अब सारा कुराहरू छन्, यो त सार्वभौम सत्ता यो संसदकै अपहेलना, यो संसद भनेको त कुनै व्यक्तिको पार्टीको पेवा हो र यो त अब जनताको चाहिँ आवाज मुखरित गर्ने ठाउँ होइन, अब जनप्रतिनिधि जनताको मूल घर हो त्यो भनेपछि अब त्यो त आउँदो पुस्ताको भविष्य सिस्टमको विरुद्ध अपराध हुन्छ नि त। जस्ताको तस्तै गर्नलाई त आँट गर्दैन होइन, त्यसमा अब करेक्सन त्यति भएपछि हुने नै भयो। तर अब त्यो मेरो भने के भने त्यो करेक्सन पनि गर्नुपर्छ होइन, करेक्सन गरेर मात्रै त्यसलाई अब त्यो पहिलाकै फर्ममा ल्याउनुपर्छ, बाहेक भन्ने शब्द हटाउनु पऱ्यो, त्यो फर्ममा आउनु पऱ्यो र सँगसँगै समिति गठन गरेर यसमा चाहिँ संलग्न भएको जोसुकै होस् होइन, सबैलाई चाहिँ अब त्यो संलग्न चाहिँ अब कुकृत्य गर्ने व्यक्तित्वहरूलाई समेत कानुनको कटघरमा ल्याउनुपर्छ, संसदको अवहेलनामा कारवाही गर्नुपर्छ, जालसाजी हुनसक्छ, कृत्य हुनसक्छ, के के आकर्षित हुन्छ त, तर को कसको कति संलग्नता छ भन्ने कुरा चाहिँ छानबिन पछाडि मात्रै थाहा हुने भयो नि त। म त के भन्छु भने नि, कुनै पनि कर्मचारी 30 वर्ष सेवा गरिसकेका यस्ता यस्ता कर्मचारी उनीहरूलाई अब प्रशासनमा काम गरेको व्यक्तित्वहरूलाई रिटायरमेन्ट पछाडि कुनै पनि चाहिँ होइन कुनै पनि पदमा नियुक्ति नै दिनु हुँदैन भनेर जानुपर्छ।
नियुक्ति दिन हुँदैन? उनीहरू रियाल छाड्ने लालायत हुने चाहिँ कारण हेर्नु न, त्यत्रो वर्ष खान्छन्, डबल पेन्सन खाने पनि छन् क्या यहाँ, पेन्सन खान्छन्, गएर चुनाव लड्छन् फेरि प्रतिनिधि सभाको।
होइन डबल पेन्सन सारा कुराहरू यसो होइन होइन अब यस्तो पनि भयो कि मुख्य सचिव कुनै बेला खाँदा खाँदै राजीनामै नदिकन विदेशी नियोगमा जागिर खान गएको उदाहरण पनि हाम्रोमा छँदैछ होइन।
हेर्नुहोस् त यो लाजको पसारो।
यतापट्टि मुख्य सचिव अथवा सचिव खाँदा खाँदा त्यहाँ राजीनामा दिएर चाहिँ राजदूत बनेका पनि छन् होइन। भनेपछि यो त एउटा यो त स्वार्थको चाहिँ द्वन्द्व हो नि, यो त स्वार्थ क्या, देशको राष्ट्र सेवा हो नि त कर्मचारीहरू भनेको होइन। यो चाहिँ यो कुलिङ अफ पिरियड राख्नुको कारण चाहिँ के भन्दाखेरि त्यो चाहिँ त्यो स्वार्थको द्वन्द्व नहोस् होइन।
नितान्त कानुन अनुसार, आफ्नो ऊ अनुसार, म्यान्डेट अनुसार कर्मचारीले जनतालाई सेवा दिन सकोस्, काम गर्नु सकोस् भन्ने हो। तर यहाँ त के देखिन्छ भने अलिकति माथिल्लो लेभलमा पुगेको मान्छेले अब शक्तिको पछाडि लाग्ने, शक्तिको घर घरमा जाने, उनीहरू अनुकूल काम गरिदिने, ताकि भोलिपल्ट तुरुन्तै रिटायर हुने बित्तिकै यताबाट नियुक्ति पत्र आओस्, कि अख्तियार जान पाइयोस्, कि चाहिँ कुनै पनि संवैधानिक निकायमा जान पाइयोस्, कि राजदूत हुन पाइयोस्, उनीहरूको ध्यान त्यो हुन्छ। भनेपछि उनीहरूले राष्ट्रको सेवा गर्छ कि जनताको सेवा गर्छ कि नेताको सेवा गर्छ अथवा कुनै दल विशेषको सेवा गर्छ, होइन? त्यो खालको एउटा द्वन्द्व नहोस् है भन्नको लागि हो नि त यो त। अब त हामीले यस्तो गर्नु पर्यो कि कुनै पनि पदमा अयोग्य घोषणा गर्नुपर्छ। रिटायर लाइफ घरमा बस, अध्ययन गरेर बस, होइन? पढाउन पाउने, रिसर्च गर्न पाउने, पढ्न पढाउन पाउने, क्याम्पस जाऊ, पिएचडी गर बरु बुढेसकालमा भए पनि, अथवा क्याम्पसतिर पढाउ, रिसर्च गर भनेर बरु त्यतापट्टि चाहिँ लगाउने हो कि एउटा छुट्टै चाहिँ अब यो कर्मचारीहरूको लागि, होइन? विशिष्ट श्रेणीका कर्मचारी रिटायर भएपछि छुट्टै खालको अध्ययन गरेर एउटा संस्था बरु गर्ने हो कि त्यो थिङ्क ट्याङ्क बनाएर चाहिँ बरु त्यो एउटा रिसर्च सेक्टरमा चाहिँ काम लाउने हो कि बरु राष्ट्रलाई आवश्यक पर्ने, जसको जुन कुरामा एक्सपर्टिज छ नि हो त्यो कुरामा चाहिँ कुनै पनि कार्यपत्र प्रस्तुत गर्ने दिने, राष्ट्रले चाहिँ अब त्यो खालको पोलिसी मेकिङमा चाहिँ गर्न सकिने भयो।
थिङ्क ट्याङ्क बनाएर राख्ने हो कि?
तर संवैधानिक अङ्ग राजदूतदेखि लिएर यस्तो कुरामा चाहिँ नपठाउने हिसाबले नै हामीले अब बरु त्यसरी पोलिसी बनाउनुपर्छ। त्योभन्दा बाहिर चाहिँ कति छन्, कति मान्छेहरू छैनन्, त्योभन्दा बाहिर मान्छे छैनन्, पढे लेखेका विद्वानहरू छन्, सारा कुराहरू छन्। सिभिल सोसाइटी नागरिक समाजबाट चाहिँ त्यहाँ चाहिँ ल्याउने र लाने काम गऱ्यो भने अलिकति फेयरनेस पनि हुन्छ कि। हामीले त अब त बहस त त्यता पो लानुपर्छ त, बहस त्यतापट्टि लानु पऱ्यो क्या,
भनेपछि अघि तपाईँले भन्नुभयो नि यो भिजिट भिसा प्रकरणमा जुन विषय पेचिलो बनाएको थियो यसलाई डाइभर्ट गर्नलाई यो षड्यन्त्र
होइन? यो पनि हुन हो, त्यो कोणलाई पनि हामीले बिर्सनु हुन सक्छ।
हुनसक्छ भनिरहँदा जसरी रासोपा र राप्रपाले विरोध गरिराखेका छन्, ब्लू स्काइप लाएर पनि रासोपाले विरोध गर्यो, राप्रपाले पनि विरोध गरिराखेका छ, यता गयो। अब यो हुँदाहुँदै ठ्याक्कै फेरि रासोपाका कार्यवाहक सभापति डिपी अर्यालको सुमिरे ट्राभल्सले नै भिजिट भिसामा मान्छे पठाएको र उनी नै भिजिट भिसामा मान्छे पठाउन संलग्न भएको र त्यहाँ गएर चाहिँ भिजिट भिसाको वकालत गर्ने, त्यो विरुद्ध वकालत गर्ने गृहमन्त्रीहरू मुछिए भनेर चाहिँ नारा जुलुस गर्दा अब उनीमाथि नैतिकताको पाठ फेरि कसले पढाउने?
अब उहाँले अब यसो छ, अब अब अब
हेर्नुहोस् त, प्रहरीले त सुमिरे ट्राभल्सको छानबिन सुरु गरिसक्यो, उनले र उनको र रामहरि खतिवडाको व्यक्तिगत टसल जस्तो भइसक्यो, एउटाले घडीसँग जोड्या छ, अर्कोले मानव तस्करसँग जोड्या छ, उनी आफै मानव तस्करलाई कारवाही गर्नुपर्छ भनेर नारा जुलुस गर्छन्, उनीमाथि नै प्रश्न सोध्या। यो के हो डाक्टर साहब, यो हेर्नु त कस्तो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ क्या यहाँ।
अब यो चाहिँ यो अलिकति होइन, जे होस् अब मेन पावर कम्पनीको ओनर हो,
अनि हिजो श्रम मन्त्री पनि भएकै हो,
होइन, मेन पावर कम्पनीको ओनर हो, श्रम मन्त्री पनि हिजो भएको हुन् भन्ने कुरा त पटक पटक आएकै कुरा, त्यो कहीँ पनि छिपेको छैन। उहाँले पनि पब्लिक रूपमा यो मेरै हो भनेर चाहिँ भनिसक्नु भयो होइन।
अब छानबिन पनि सुरु गर्न सक्यो अरे त्यहाँ।
छानबिन पनि सुरु, दोषी देखियो भने त अब त्यसमा अब पीडितहरू पनि आउलान्, त्यो भइसकेपछि कोही छन् भने
होइन, यो सांसदमा अनुहार हेर्ने हो भने संसदभित्र गएका धेरै जसो त दुधको साँची बिरालो नै रहेछ नि त डाक्टर साहब।
होइन, त्यो पनि हो एउटा कुरा चाहिँ।
कोही व्यापारीहरू इन्ट्रेस्टले सांसद भएको छन्, कोही व्यवसायी भएको छन्।
तर होइन यसो अब होइन, तर यसो छ अब होइन, व्यवसाय गर्ने नपाउने भन्ने कुरा त छैन। अब त हिजोको दिनमा भयो त्यो, अहिले पनि आफै अब ओनर हो त्यो अध्यक्ष होइन, त्यता पनि सञ्चालन गरेको होलान्। कानुनी रूपमा त आफ्नो व्यवसाय गर्न पाउने अधिकार त छँदैछ होइन। अब छानबिन नै अब सुरु भइसकेको हो र फेरि उहाँले अस्वीकार पनि गर्नुभएको छैन यो कुरामा होइन। सुमेरी यो के ट्राभल यो के के मेरो आफ्नै हो सुमेरी, मैले यसरी मान्छे हामीले केही पठाएको छौँ, अब यो त नितान्त चाहिँ फेयर रूपमा गर्ने व्यापार जस्तो हो, यो सेवा पनि हो भनेर उहाँले कता मैले बोले सुनेको थिएँ होइन।
सुमिरे
अब छानबिन गरेर कुनै खालको त्यो खालको उजुरी बाजुरी पऱ्यो, भिक्टिमहरू अगाडि आयो र त्यो त्यस्तो किसिमको कुनै कुकृत्य र त्यो खालको अब कुनै गलत अब कामहरू गरेको अब त्यस्तो खालको देखियो भने त अब कसैलाई पनि छाड्न हुँदैन।
মানে कुलिङ पिरियडले भिजिट भिसालाई चाहिँ डिसमिस पार्ने भयो होइन,
होइन, त्यसलाई होइन जेस अब यो पनि अब हो त एउटा शब्द राखेर अब यसरी होइन डिसमिस भन्दा पनि यसलाई डाइभर्ट गरेर अब अलिकति त्यसलाई चाहिँ डाइभर्ट भयो नि त यो कुरा त अहिले त होइन।
अब डिसमिस चाहिँ पार्ने भयो
डाइभर्ट भएर अहिले चाहिँ यो अहिले भिजिट यो जुन छ अहिले बाहेक भन्ने शब्दको मात्रै हल्ला खल्ला छ यो चाहिँ होइन, यो कर्मचारी विधेयकको मात्रै कुरा आयो। भिजिट भिसाको प्रकरण टोटली बिर्सेको दुई दिन त त्यतिकै कसैले शब्द पनि उच्चारण गरेको छैन नि त होइन।
छैन।
त्यसो हुँदाखेरि अब त्यसलाई पनि सँगसँगै अगाडि बढाउनुपर्छ, समिति गठन गर्नुपर्छ, त्यस कर्तव्यलाई माफ गर्नु हुँदैन हो कि होइन। त्यत्रो ठुलो अपराध भएको रहेछ माथिदेखि तलसम्म त्यत्रो अपराध भएको रहेछ। अब एयरपोर्ट भनेको अन्तर्राष्ट्रिय सिमाना समेत हो, नेपाली जनतालाई त्यसरी अब बेच्ने सारा कुरा त गलत छ नि त होइन। त्यही पनि राज्य सत्ता सिंहदरबार अब नै लागेको अहिलेको मात्रै केस होइन कि 62 63 पछाडि अब अहिलेसम्म सबै गृहमन्त्रीको त्यो पेसा नै भएको रहेछ। यो त यो नयाँ होइन, यो अहिले मात्रै हो भन्ने कुरा पनि आइसकेको छ। अब त यस्तो हो कि अब अहिलेको गृहमन्त्रीको हकमा विशेष रूपमा गठन गर्नुपर्छ, तर अध्ययन चाहिँ के गर्नु पर्यो भने 62 63देखि अब संलग्न भएको सबै गृहमन्त्रीको के कसो छ त, यो त कति 17-18 वर्षको अवधिको समेत हामीले चाहिँ अध्ययन गरेर होइन अब कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने चाहिँ कुरा हो। अब जसरी अब संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा जसले यो कुराको चाहिँ माग गरेको छ, अब त्यसमा त यो छानबिन गर्नुपर्छ भन्ने कुरामा त यो नेपाली जनताको चाहिँ मान
जस्तो नि डाक्टर साहब, रासोपा र राप्रपाले आन्दोलन गरिरहेछन्, सङ्ख्याको हिसाबले उनीहरू कमजोर छन्। अब दलले, सरकारले अथवा विपक्षी प्रचण्ड माओवादी पनि त्यहीँ गएर मिसिँदा राप्रपा र रासोपालाई त यहाँको लागि थिचेर अगाडि बढ्ने जस्तो उनीहरू देखिया छन्।
त्यो देखियो।
अब यो गठबन्धन त्यसमाथि माओवादी पनि मिसिँदा त पहरोलाई कुइनाले हान्नु जस्तै भएको छ यी साना दललाई। के देख्नुहुन्छ? प्रचण्ड चाहिँ भन्छन् नि, म त विपक्षी जस्तो पनि छु, सत्तापक्षी जस्तो पनि छु, गणतन्त्र जोगाउनका लागि ओली र देउबासँग नमिली नहुने बाध्यता भयो, म त उता गएँ। अघिल्लो दिनसम्म रमेश लेखकको राजीनामा मागिराखेका प्रचण्ड 180 डिग्री परिवर्तन भएर उता गए। यो प्रचण्डको भूमिका एकदम रहस्यमय र छदम देखियो, यसलाई चाहिँ के भन्नुहुन्छ?
अब यो चाहिँ यो अत्यन्तै अब भयानक कुरा हो। जसरी उहाँले त गर्नुभएको छ, आफ्नो अब राजनीतिक सत्ता बाहेक केही पनि नदेख्ने चाहिँ अब परिपाटीबाटै आएको हो होइन। अब केही लेनदेन भयो होला भित्र, कुनै डर त्रास भयो होला, अग्नि सापकोटाको अब केसहरू पनि अब भर्खरै सर्वोच्चबाट केही कुराहरू आएको होइन। अब कतिपय उहाँको चाहिँ अब आफै उहाँको आफ्नै अब 3 जना 4 जना गृहमन्त्री अब बैसठीतिर जोडिएको कुराहरू पनि, अब क्यान्टोनमेन्टका कुराहरू पनि होला, सबै कुराले गर्दाखेरि होइन।
उनकै गृहमन्त्रीहरू पनि अब जो
अनि अब सुन तस्करका कुराहरू पनि उहाँसँग नजोडिए पनि उहाँको पार्टीसँग काहीँ न काहीँ अमला रोकाहरू पक्राउ परेर फेरि छुटे नि होइन। अब छुटिसक्नुभयो उहाँ, अब धरोटीमा छुटेको अवस्था, अब त्यसले माओवादीभित्रका केही अरू मान्छेहरूको नाम पनि जोडिएकै कुरा हो होइन। अब यस्ता यस्ता कुराहरूले अलिकति अब गर्यो होला। अनि 360 डिग्रीमा उहाँको परिवर्तन हुनुको कारण चाहिँ आफ्नै परिस्थिति, अब उहाँ प्रतिपक्ष होइन कि उहाँ सत्ता यसो यो डरलाग्दै अनि यो चाहिँ उहाँ चाहिँ अब अहिले अब सत्ता पक्षसँगै सती जानुभयो, सत्ता पक्षकै एउटा महत्त्वपूर्ण अङ्गको रूपमा नै मैले चाहिँ हेरेको छु प्रचण्ड अहिले माओवादी केन्द्रलाई।
अघिल्लो दिनसम्म उहाँ रमेश लेखकको राजीनामा बिना हुँदैन भनिरहनु भएको थियो। ए बाहिर भए पनि उहाँ सत्ता पक्ष नै हो,
सत्ता पक्ष अहिले होइन, सरकारमा हुनु चरित्रबाट हेर्ने हो नि त, हामीले मन्त्री नै पड्काउनुपर्छ अथवा चाहिँ समर्थनै गर्नुपर्छ भन्ने होइन नि त।
सरकारमा त हुनुहुन्न त।
उहाँहरूको राजनीतिक सोच र चरित्र कार्यशैलीबाट हामीले हेर्ने हो। उहाँको सत्ता पक्षकै अब चरित्र उहाँसँग पहिलेदेखि नै, भोलि सत्ता पाउनुभयो भने तुरुन्तै फड्को मारिहाल्नुहुन्छ। देउबासँग कम्युनिकेसन गरी 1 वर्ष 1.5 वर्षै भइसक्यो नि। ओली र चाहिँ देउबाको चाहिँ अब यो सङ्गम मिल्ने बित्तिकै उहाँले यसलाई फुटाउने र आफू जाने त प्रयास त गर्ने भएको हो नि। अहिलेसम्म सफल हुनुभएको छैन, सारा कुराहरू छन् होइन। अब उहाँ प्रयासमै हुनुहुन्छ र कम्युनिकेसनमै हुनुहुन्छ उहाँ होइन। त्यसो हुँदाखेरि अब कुनै पनि बेला अब त्यो खालको समीकरण पनि बन्न सक्छ होइन। जुन अब दुई बुँदे सहमति गरेर के के गरेर त्यो अन्ठानब्बे सन्ठको सहमति कुनै अर्थ न अर्थ छैन, अर्थ लाग्दैन नि त्यो। भनेपछि टक्क अब यो चाहिँ यो उसलाई चाहिँ यो भिजिट भिसा प्रकरणमा हात झिकिदिनु भयो उहाँले, अनि सत्ता पक्षकै एउटा चाहिँ पार्ट भएर उहाँ रहनुभयो।
अब राप्रपा र रासोपाले त्यो सङ्ख्याले कहिलेसम्म जिन्दाबाद र मुर्दाबाद गरेर संसद अवरुद्ध गरेर के अर्थ होला?
यो
उनीहरू कहिलेसम्म गर्लान्?
होइन अर्थ यसो अब
यो सेफ ल्यान्डिङ त बडो गाह्रो भयो त, हेर्नु त,
होइन सेफ ल्यान्डिङ चाहिँ भए पनि अब सत्ता पक्षले पेलेर गइसक्यो, अब अनि पेलेर गयो, अनि अब पेलेर गयो एक किसिमको राजनीतिक अभियान र राजनीतिक रूपमा मिनिङफुल छ उहाँहरूको कामहरू पनि, राजनीतिक रूपमा मिनिङफुल छ नि।
अब पेलेर गइसक्यो, उहाँहरूको नारा जुलुसको अर्थ छैन।
सडक सदन सबैतिरबाट एक किसिमको हामीले सकेको गऱ्यौँ भन्ने त्यो पनि त्यो एउटा राजनीतिक चाहिँ अब यो अर्निङ नै हो नि, अर्निङ हो कि त्यो पनि होइन। रिजल्ट जस्तो भए पनि प्रयास त देखियो नि त होइन। प्रतिपक्षले निभाउनु पर्ने भूमिकामा उहाँहरू जति छ सकेको गर्नुभयो, अब त्यो एकदमै अब ठिकै छ भन्छु म पनि, किनकि तर सत्ता पक्षले के गल्ती गर्यो भने अब सभामुख पक्षपाती बन्नुभयो होइन। उहाँ सभामुख भनेको त सभाको सबैको अध्यक्ष, सबैको चाहिँ अभिभावक हुनुपर्ने होइन। उहाँ पनि एमाले अथवा सत्ता पक्षको एउटा ऊबाट माथि उठ्न सक्नु भएन। त्यो पनि अब संसदीय उहाँहरूले जुन खालको सत्ता पक्षले हरकत गरेको छ अथवा चाहिँ सभामुखले जसरी काम कारबाही गर्नुभएको छ अहिले सभामा होइन, अब त्यो पनि संसदीय अभ्यासको विरुद्धमै हुन्छ होइन। किन भन्दाखेरि एकजना सांसद चाहिँ केही बोलेन तर चाहिँ उभियो भने पनि सभा सञ्चालन गर्नु हुँदैन, संसदीय अभ्यासमा चाहिँ त्यस्तो छ क्या। त त्यत्रो ठुलो हङ्गामा भइरहेछ, सारा कुराहरू भएको छ, मुर्दाबाद र जिन्दाबादको नारा लागेको छ, बजेट प्रस्तुत भइराखेको छ, कन्स्ट्रक्टिभ डायलग र कन्स्ट्रक्टिभ आलोचना अथवा समर्थन त्यहाँ होइन, त्यो बहस कसरी हुन्छ त? त्यत्रो बजेटको कुरा छ, यो त बजेट अधिवेशन हो भनेपछि अनि जनताले कसरी विश्वास गर्ने त होइन र? प्रश्न यो छ नि त, त्यहाँ बहस कसरी भयो त? मुर्दाबाद र जिन्दाबादको तलतिर नारा लागेको छ, अनि त्यस पछाडि अब सभामुख बोलिरहनु भएको छ, कार्यपत्र प्रस्तुत गरिरहेको छ, अनि बहस खोइ त? अनि यसरी पनि कसरी चल्छ त? यो त संसारमै लज्जास्पद कुरा हो र 35 वर्षको अवधिमा पनि हामीले चाहिँ संसद के हो
तर एमाले 57 57 दिनसम्म संसद अवरुद्ध गरेको इतिहास पनि छ नि डाक्टर साहब,
होइन 57 होइन कि एकचोटि त 9 महिनासम्म कन्टिन्यू गरेको संसद विघटन पछाडि त, दोस्रो समर्थन विघटन पछाडि यसो होइन दोस्रोचोटि संसद विघटन पछाडि जुन परमदेशी सरकार बन्यो उहाँहरूकै शब्दमा परमदेशी सरकारको विरुद्धमा 9 महिना लगातार गरेको उदाहरण छ कि अनि उहाँहरूले यो त सामान्य भयो होइन, अब 9 महिनासम्म 57 दिन त पहिलाको कुरा, 9 महिनाको लामो रेकर्ड चाहिँ उहाँहरूले राख्नु भएको छ अब एमाले भनिसकेपछि यो त अब के हो रे।
अनि गरिरहेको छ नि त, यिनीहरूको लागि त यो त सामान्य भयो नि, त्यसकारण उहाँहरूलाई त सामान्य लाग्छ नि।
अब यस्तो यस्तो हरकत र चाहिँ अपराधहरू पनि भए हाम्रो त्यो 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 संसदभित्र होइन। अब त्यो एकदमै अराजनीतिक नै थियो त्यो होइन। अब त्यसो हुँदा यसमा अब अहिलेको अवस्थामा चाहिँ अब सत्तापक्ष दोषी छ। अहिलेको अवस्थामा एउटा छानबिन समिति गठन गर्दा के बिग्रिन्थ्यो, त्यत्रो ठुलो कुरा आएको छ, गृहमन्त्री मुछिएको छ।
बनाए त शङ्करदास बैरागीको नेतृत्वमा, तर उहाँहरूले त्यो प्रशासनिक कुरालाई, त्यो कर्मचारी तन्त्रलाई हामी मान्दैनौँ भन्नुभयो,
होइन, त्यो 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 त मान्यतै हुँदैन, त्यो त दुधको बिरालो साँची भने होइन। अब चाहिँ अब होइन, अब उखान छ, अब ठ्याक्कै अब हो त्यो खालको चाहिँ कुरा भइसकेपछि अब आफै आफै न्यायाधीश आफै मुद्दाको पक्ष भएपछि के हुन्छ, रिजल्ट कस्तो हुन्छ, त्यो त मान्य नै हुँदैन।
उखान छ
त्यो कसले
भने यो कसरी सेफ ल्यान्डिङ हुन्छ त डाक्टर साहब? अब डाइभर त यिनीहरूले गरे, यो कसरी टुङ्गो लाग्छ त? हेर्नु त, उनीहरू समिति बनाउन्नन्, समिति नबनाएर उनीहरू मान्दैनन्। रविलाई जसरी हिजो गराएको थिए त्यसै गरी उनीहरू रमेश लेखकलाई पनि बनाउनु पर्छ भनिरहेछन्।
होइन।
कुरा त जेनुन छ, उनीहरूको नजिर त जेनुन छ,
अब यसमा होइन, यसमा फेस सेभिङ र अरू कुनै कुराहरू आवश्यक परेन, सकेसम्म गरिरहने उहाँहरूले गरिरहनुहुन्छ, उहाँहरूले आफ्नो पेलेर काम सिद्धाउनुहुन्छ, संसद अधिवेशन सकिन्छ अनि अब अनि सकियो त्यो।
बिर्सिन्छ।
त्यही हो फेस सेभिङ भनेको, सेफ ल्यान्डिङ त्यही हो। अब हुने सेफ ल्यान्डिङ भनेको संसद अधिवेशन अन्त्य हुन्छ चाँडै, उनीहरूको सभाको यो उसले गर्ने यो सभाले गर्ने काम पनि सिद्धिन्छ, सत्तापक्षले पेलेर गइसक्यो, नरोकिने अवस्था आयो त्यहाँ। कम्युनिकेसन संवाद अब सहमति केही पनि देखिएन, सभामुखले नै पेलेर अगाडि जाने भनिसकेपछि सकियो कुरा, उहाँ नै पक्षपाती बन्नु।
सङ्ख्याले पेले होइन।
अनि सङ्ख्याले पेलो, मुख्य कुरो सभामुखको चाहिँ यसमा चाहिँ दोष हुन्छ, किनकि उहाँ अभिभावक हो नि त, सभा सञ्चालन गर्ने सभामुखले यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा थियो, अलिकति संयम त अपनाउनु पर्थ्यो, डायलग गर्नु पर्थ्यो, सम्झाउनु बुझाउनु पर्थ्यो, एउटा समिति गठन गरिदिउँ त के भयो त, अलिक राम्रो खालको होइन, यो आफ्नै खालको होइन कि छुट्टै खालको न्यायिक समिति बनाऊ अथवा संसदीय समिति बनाऊ होइन। हिजो चाहिँ अब सहकारीको हकमा चाहिँ उ भएको जस्तो अब त्यो खालको गरौँ भन्दा के फरक, त्यसले त एउटा सिस्टम बस्थ्यो, सिस्टम बस्थ्यो, त्यसले चाहिँ कहाँ यो जे होस् यो जनताप्रतिको विश्वास पनि अलिकति बढ्थ्यो होइन, आउँदो पुस्तालाई पनि अलिकति त्यसले चाहिँ राम्रो मेसेज जान्थ्यो नि त होइन। हामी त सिस्टम बनाउँदै जाने हो नि त। अहिलेको अवस्थाले सिस्टम भत्काउँदै जाने, जे गरे पनि हुने, सभामुखले आफ्नो हैसियत बिर्सिने, प्रधानमन्त्रीले आफ्नो हैसियत बिर्सिने, प्रतिपक्षले आफ्नो हैसियत बिर्सिने, सत्तापक्षकै ठाउँमा गइदिने प्रमुख प्रतिपक्षले, जस्तै अब पुष्पकमल दाहालको कुरा, माओवादी केन्द्रको कुरा, अनि यस्तो भइसकेपछि के हुन्छ त? अनि 35 वर्षसम्म हामीले चाहिँ कुनै पनि संसदीय व्यवस्था के अभ्यास के हो, लोकतन्त्र के हो, अब संसदको रोल के हुन्छ होइन, सभामुखको रोल के हुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म पनि राम्रो खालको कल्चर र नजिर चाहिँ बसाउन नसकेको चाहिँ अवस्था देखिन्छ। अनि अब सेफ ल्यान्डिङ भनेको अहिले अघि मैले भने नि, अब यो अधिवेशन सिद्धिन्छ, त्यस पछाडि सकियो। यसलाई राजनीतिक मुद्दाको रूपमा भोलि अब चुनाव आएपछि फेरि अब ती विपक्षी प्रतिपक्षी अब राष्ट्रिय स्वतन्त्र पार्टीहरूले यसलाई पनि मैदानमा लान्छ होइन, अब यो एउटा एजेन्डा बन्छ, अब यसलाई त अब यो प्रतिपक्षलाई फाइदा छ।
अब फरक प्रसङ्गमा डाक्टर साहब, विद्यादेवी भण्डारी दुईपटक राष्ट्रपति भएको व्यक्ति फेरि एमालेमा सक्रिय हुन्छु भनेर गएको असार 14 गते मदन भण्डारीको जन्मोत्सवको अवसर पारेर उहाँले घोषणा गर्नुभयो।
हजुर।
केपी ओलीले यो पाच्य भएको छैन। यतिसम्म गरे केपी ओलीले उहाँको भाषण समय सुनेनन् र म भ्याउँदैन, तपाईँ के बोल्नुहुन्छ राम्रो बोल्नुहुन्छ, कुनै बम पड्किँदैन भनेर उनी बाहिरिए। यो के हो? यो विद्या भण्डारी दुईपटक राष्ट्रपति भएको मान्छे फेरि सक्रिय राजनीतिमा आउनु कति शोभनीय छ? र उनी आउँछु भन्दा मदनको धर्मपत्नीले मदन भण्डारीले स्थापित गरेको सिद्धान्त मानिरहेको पार्टीमा म राजनीति गर्छु भन्दा केपी ओलीले किन यति धेरै फेरि भारी परेको छ? यो के हो डाक्टर साहब? यो
अब यो चाहिँ अब उहाँ जसरी अब आउने आउने हुने नहुने कुरामा चाहिँ उहाँ आउने कुरामा मेरो चाहिँ अत्यन्त होइन, कानुनले रोक्छ।
कानुनले कहीँ रोक्दैन विद्या भण्डारीलाई, कसरी रोक्छ?
किनकि त कन्स्टिट्युसनल मोरालिटी भन्ने हुन्छ, राजनीतिक मोरालिटी भन्ने पनि हुन्छ। संविधानमा सम्पूर्ण कुरा त लेखेर साध्य छैन नि त, कति भद्दा हुन्छ नि त सबै कुरा त मिल्दैन, त्यो मिल्नै हुँदैन।
आउन मिल्दैन, अन्तर्राष्ट्रिय अभ्यास छ त।
होइन, अन्तर्राष्ट्रिय होइन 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 यसो छ होइन, यसो अब दुईचोटि राष्ट्रपति बनेपछि उनीहरूलाई प्रधानमन्त्री बन्नु लाग्यो, उनीहरूले त कानुन सङ्गत कानुन चेन्ज गरेर वैधानिक रूपै आयो नि त उनी त।
रसियाका राष्ट्रपति पुटिन कहिले राष्ट्रपति बनेका छन्, कहिले प्रधानमन्त्री बनेका छन्। हाम्रो कानुनमा कहाँ उल्लेख छ कि विद्या भण्डारी
कानुनमा कहीँ उल्लेख नभए पनि हाम्रो चाहिँ अब गणतन्त्रको प्रतीकको रूपमा चाहिँ राष्ट्रपतिको संस्था आएको, राजतन्त्रलाई मासेर त्यस्तो ठाउँमा चाहिँ राष्ट्रपति ल्याएको होइन, सबैको साझा अभिभावक, संविधानको संरक्षक, सारा कुराहरू एउटा कमन हेरिटेजको रूपमा गणतन्त्रको चाहिँ प्रतीक, लोकतन्त्रको प्रतीक रूपमा आएको त्यो साझा हेरिटेज संस्था हो होइन। भनिसकेपछि अब त्यत्रो एउटा सबैको अब पूर्व मेचीदेखि लिम्पियाधुरासम्मको जनताको एउटा साझा अभिभावक भइसकेको व्यक्ति, संविधानको उद्देश्य त्यो साझा अभिभावक, तराई मधेस पहाड सम्पूर्ण चाहिँ अब नेपालीको चाहिँ साझा अभिभावक होइन, साझा अभिभावकत्व प्रदान गरेको दुईचोटि राष्ट्रपति भइसकेको मान्छेले फेरि पनि एउटा सामान्य एउटा कार्यकर्ता भएर फेरि जनताको घर दैलोमा म चाहिँ अब भोट माग्दै जाने त त्यो त हाम्रो संविधानले परिकल्पना गरेको होइन नि त।
भने विद्या भण्डारीको सक्रियता सँगसँगै संविधानको मर्म मर्यो
मऱ्यो मऱ्यो हाम्रो व्यवस्थामा यो त गणतन्त्र खारेज गर्दै हुन्छ।
हो,
अब यो गणतन्त्रको के अर्थ छ यसको?
खारेज भयो नि त।
अनि खारेज गर्दै हुन्छ गणतन्त्र भोलि नै।
भोलि नै गणतन्त्र खारेज गरिदिए हुन्छ, गणतन्त्र सकियो कि यसको अर्थ चाहिँ गणतन्त्र सकियो यसको अर्थ किन भन्दाखेरि गणतन्त्रको प्रतीक भनेको नै राज संस्था हो, साझा एउटा अभिभावकको नेपाली जनताको यो चाहिँ होइन, यो त्यो खालको हो नि त यसको उद्देश्य त। गणतन्त्रको उद्देश्य त्यही थियो, संविधानको उद्देश्य त्यही हो, राजतन्त्रलाई मासेर राष्ट्रपतिको संस्था ल्याउनेको उद्देश्य पनि त्यही हो। राजसंस्था हेरिडिटरी हुने भयो होइन, वंशानुगत हुने भयो, तर राष्ट्रपति भनेको जुनसुकै लेभलको भए पनि जनताको छोराछोरी आएर माथि सर्वोच्च लेभलमा पुग्ने एउटा व्यवस्था बनेको नै गणतन्त्र। भनेपछि एकचोटि अभिभावक भइसकेको मान्छेले फेरि सामान्य राजनीतिमा फर्किने कुरा होइन, त्यही एउटा चाहिँ जुन पार्टीबाट त्यही पार्टीमा फर्केर त्यो पार्टीको चाहिँ रिन्यू पनि उहाँले नयाँ सदस्यता लिए पनि भन्नु भएन, रिन्यू भन्छ भन्नुभयो। रिन्यू भन्नुको अर्थ थाहा छ नि, उहाँ त सधैँ राष्ट्रपति हुँदा पनि एमालेकै कार्यकर्ता रहेछ। रिन्यू भन्ने शब्द जुन नवीकरण गर्नु भनेको के हो? 8 वर्षसम्म म थिइनँ, मैले नयाँ चाहिँ लिएँ भन्नु पर्यो, शब्दबाटै थाहा हुन्छ नि। र 8 वर्षसम्म उहाँले राष्ट्रपति हुँदाखेरि एमालेको कार्यकर्ताभन्दा माथि त कहिल्यै उठ्न सक्नु भएन, त्यो रेकर्डेड छ, उहाँको व्यवहार कार्यशैलीबाट देखिन्छ होइन। एमालेको सामान्य कार्यकर्ताभन्दा उहाँ माथि कहिल्यै उठ्न नसकेको कुरा पनि सत्य हो राष्ट्रपति हुँदा होइन। त्यसो हुँदाखेरि जसरी अहिले रिन्यू गरे भन्नुभएको छ, नवीकरण भनेको थियो, नवीकरण गरे अब मैले भन्नुभएको छ, यो नवीकरण भन्नुको अर्थ त त्यो थियो, त्यसलाई नवीकरण भयो, नयाँ पो लिनु पर्यो त, उहाँको त खारेज भइसक्यो कुरा पनि मिल्दैन।
यो रहस्यमय छ भने उहाँ आउन मिल्दैन, मुद्दा पर्न सक्छ अदालतमा।
यसको कदापि होइन मुद्दा हामी नि अब रिटहरू लिएर जान्छौँ होइन, उपराष्ट्रपतिको हकमा पनि जान्छौँ, हामी वेट एन्ड सीको अवस्थामा छौँ, हामी जान्छौँ, रिट एकदम तयारी अवस्थामा छ होइन।
ए तपाईँ जाने हो? कहाँ कुन धाराले उहाँलाई रोक्छ त?
अब धाराभन्दा पनि अब त्यो अघि मैले कन्स्टिट्युसनल मोरालिटीको कुरादेखि लिएर संविधान र समग्र सिस्टमको उद्देश्य अनुसार कि चाहिँ गणतन्त्र खारेज गरौँ होइन, किनकि अर्थ छैन, व्यवस्थामै प्रश्न, यस्तै यस्तै कुराले चाहिँ व्यवस्थामा चाहिँ प्रश्न चिन्ह उठ्ने त हो नि। व्यवस्थामा प्रश्न, संहितामा, धर्मनिरपेक्षतामा यो व्यवस्थामा प्रश्न उठ्नुको कारण नेता नेतृत्वको यस्तै चाहिँ कुकृत्यले गर्दा हो नि त होइन। उमेर छ, म त अहिले पनि देशको सेवा गर्न चाहन्छु भन्ने भन्नुभएको छ नि, त्यस्तो उमेर थियो भने राष्ट्रपतिमा किन पहिले जानु पर्यो? राष्ट्रपतिमा अरू थिएनन् उहाँको ठाउँमा, अब त्यो दुई दुई पटक भनिसकेपछि पहिले किन जानु नभएको, पहिले किन पहिले गएको त?
दुई दुई पटक फेरि
जहाँ उमेर छ म त यतै यो पार्टीमै काम गर्छु, अहिले मेरो बेला भइसकेको छैन भन्ने उहाँले चोइस गर्ने एउटा मौका पनि थियो नि त होइन, त्यो त उहाँको चोइस थियो नि त। भनेपछि अब उमेर छ, अब गर्छु, सेवा गर्छु भन्ने, पार्टी बाहिर बसेर सेवा गर्न सकिँदैन। अमेरिकन राष्ट्रपतिहरू त्यत्रो ठुलो फाउन्डेसन खोलेर रिटायर भइ अहिले ओबामा फाउन्डेसन छ के,
लोभी होइन, लोभै लोभले यिनीहरू सकिए।
अनि जिमी कार्टर फाउन्डेसन छ, जिमी कार्टर फाउन्डेसन छ, ओबामा फाउन्डेसन छ, क्लिन्टन फाउन्डेसन छ, संसारभरि आफ्नो फाउन्डेसनबाट चाहिँ उहाँहरू चाहिँ के गर्नुहुन्छ, संसारमा चाहिँ देशमा मात्रै संसारमा सेवा गर्नुहुन्छ। हजारौँ हजार चाहिँ अब विश्वविद्यालयमा गएर चाहिँ लेक्चर दिनुहुन्छ उहाँहरूले चाहिँ अहिले आफ्नो अनुभवको कुराहरू जनतासँगै भएको देख्छु ओबामाहरू सधैँ, कि चाहिँ विद्यालयमा, कि चाहिँ युनिभर्सिटीमा पढाइरहेको, कि लेक्चर दिइरहेको, कि बेजिङमा आएर चाहिँ अब त्यहाँ चाहिँ कि त्यस्तै कार्यक्रममा आएको, समाजसेवा र मानव सेवामा त उहाँहरू लागेको छ नि त। समाजसेवा गर्ने राजनीतिको चाहिँ भरियै हुनुपर्छ, त्यसको खोल ओढ्नै पर्छ र भनेपछि एउटा यो चाहिँ के भन्दाखेरि सत्ता र शक्तिभन्दा बाहिर चाहिँ बस्नु नसक्ने खालको एउटा मनोग्रन्थि हाम्रो यो खालको सिस्टम भयो होइन।
त्यो मनोग्रन्थीबाट विद्या भण्डारी पनि वञ्चित हुनु भएन
अनि यो अत्यन्तै यो चाहिँ कस्तो, यो एकदमै भयानक अवस्था हो। यो चाहिँ कहिलेसम्म चाहिँ भोगिरहने क्या यो चाहिँ अब यी पुरानो नेताहरूलाई दुई दुईचोटि चाहिँ 8 वर्षसम्म विद्यादेवी भनेर राष्ट्रपति हामीले भोग्यौँ, अझै पनि अब फेरि आएर अब सामान्य कार्यकर्ता भोटर्सहरूमा मात्रै त आउने होइन उहाँ। त्यसको अर्थ त के भन्दाखेरि अब हुने महाधिवेशनमा चाहिँ ऊ चाहिँ लडेर चाहिँ एमालेको नेतृत्वको दाबी हो त, दाबीदार हो नि त होइन।
भने ओलीले रोक्न खोजे हन्, ओली पनि त फेरि कतिचोटि हुने त,
होइन, अब यसो छ, अब भित्री मिलोमतो पनि हुनसक्छ उहाँहरूको त्यो चाहिँ, किनकि एउटा उत्तराधिकारी म पछि को भन्ने किसिमले खड्किरहेको त अभाव होइन, त्यो होइन, त्यो त भविष्यबाट म देखिने कुरा हो।
मिलेमतो पनि हुनसक्छ।
यसमा कि चाहिँ अब विभिन्न किसिमको एक किसिमको एमाले भित्र चाहिँ उकुस मुकुस भइरहेका एउटा शक्ति छ नि, जुन सप्रेसिभ अवस्थामा छन्, ओलीको दमनको कारणले गर्दाखेरि बोल्न नसकेको अवस्था छ, सारा कुराहरू छन्। भीम रावलदेखि लिएर विद्या पाण्डे जस्ता चाहिँ मान्छेहरू अरू पनि छन्, उकुस मुकुस भएर बसेको त्यहाँ त छ नि त होइन। त्यसो त हो त एउटा ठुलो समूहले बोकेर अब उहाँलाई अब ल्याएर चाहिँ अब त्यो माथि ल्याउने कुरामा त्यसले किसिमको त्यो खालको एउटा चाहिँ काम, अक्सिजनको काम चाहिँ पक्कै पनि गरेको होला, अक्सिजनको काम चाहिँ होइन। तर उहाँ अब मिलो अब हो त हिसाब किताबले हो र ओलीलाई चुनौती दिने हिसाब किताबले आएको हो भने चाहिँ अब ठुलो भिडन्त हुन्छ। विधान अधिवेशन भदौमा छ, त्यस पछाडि अनि अब महाधिवेशन हुन्छ, त्यसमा दुईजनाको टक्कर हुने अवस्था हुन्छ। साँच्चैको चाहिँ भित्र चाहिँ कन्फ्लिक्ट र त्यसरी आएको हो भने बेजिङले पनि बोकेको विश्वास गरेको विद्यालय बेजिङले पनि 3 वर्ष अगाडि नै मैले यो कुरा भनेको थिएँ त, भविष्यबाट म अब प्रधानमन्त्री र चाहिँ एमालेको अध्यक्षमा विद्यादेवी भण्डारी है 61% मान्छेले चाहिँ पार्टीभित्र बोकेको अवस्था छ।
जनमत सङ्ग्रह हुने हो भने त अब पार्टीभित्र सबै अब चाहिँ यो लाखौँ कार्यकर्ता छ नि उहाँहरूको, सबैले तलदेखि माथिसम्म जनमत सङ्ग्रह हो भने त 80% मत चाहिँ अब विद्याको आउँछ। तर यो फेरि यो विधान अधिवेशन अथवा चाहिँ महाधिवेशन भनेर टेक्निकल कुरा हो, कमिटीमा तलदेखि माथिसम्म भित्रकोले मात्रै भोट हाल्छ, त्यहाँ कति पकड छ भन्ने चाहिँ कुरा हो होइन, कसले जित्छ भन्ने कुरो त कति पकड छ भन्ने कुरा हो। अनि अब त्यसलाई त्यसरी हेर्नु पऱ्यो। अब साँच्चैको त्यो भिडन्तै गर्ने हिसाबले आएको भयो भने त महासङ्ग्राम हुन्छ उहाँहरूको बिचमा, तर मिलो महत्त्वमा हो र अब ठिकै छ बाहिर चाहिँ अब तँ कुटो यस्तो गर्नु म रो यस्तो गर्छु अथवा यो किसिमको अवस्था हो भने चाहिँ अब यो चाहिँ हो भने उहाँले पनि उत्तराधिकारी खोजिरहेको होइन, उत्तराधिकारी ओलीबाले पनि उत्तराधिकारी खोजेको त्यो हिसाबको त्यसले आएको हो भने चाहिँ अब विद्यादेवी भण्डारीलाई त पार्टीको अध्यक्ष बनाउने, अध्यक्ष बनाएर चाहिँ अब अर्को आउँमा चाहिँ अब बहुमत ल्याएर कसरी हुन्छ, अब लार्जेस्ट पार्टी बनेर प्रधानमन्त्रीको बाटोमा लाने, आफू चाहिँ राष्ट्रपति भएर चाहिँ जाने भन्ने हिसाब किताबले पनि अनि यो अब यो कुरा चाहिँ अत्यन्तै पर्ख र हेरेको अवस्थामा हो होइन।
अब पर्ख र हेरको अवस्थामा छोड्यो
तर एउटा कुरा के छ भन्दाखेरि विद्यादेवी भण्डारीले यता चाहिँ पार्टी एमालेमा चाहिँ अब त्यो सदस्यता रिन्यू गरेर आइसकेपछि जमिराको पानीमा चाहिँ ढुङ्गा हानेपछि एउटा आउँछ नि छाल, त्यो खालको आएको छ। र त्यो सप्रेसी अब लाखौँ कार्यकर्ता त्यहाँभित्र जो बोल्न नसकेका थिए ओलीको दमनको कारणले स्वेच्छाचारी बाटोमा गएको छ नि त, ओली भएको त त्यो छ नि त, कोही बोल्नै नपाउने होइन। अब त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ यसले अक्सिजनको काम गरेको छ। अब खुलेरै बोलिसक्यो ईश्वर अब पोखरेलहरूले अब भविष्य बाटोमा चाहिँ अस्ति अब सभागृहमै उहाँले अब उहाँको बोलीको तात्पर्य नै हाम्रो अब भविष्य बाटोको चाहिँ अध्यक्ष र प्रधानमन्त्री विद्यादेवी भण्डारी हो भनेर घोषणा गरेकै त हो नि। इन्डाइरेक्टली त्यही त थियो नि, उहाँ पोलिटिसियन हो, पोलिटिकल व्यक्तित्व हो होइन। त्यसो हुँदा सामान्य कुरा हो यो। अब उहाँ चाहिँ आइसक्नुभयो भनेर उहाँले घोषणा गर्नुको कारण त्यही त हो नि होइन। अब ओलीबा चाहिँ अब त्यहाँबाट अब निक्लिनु भयो, उहाँले सुन्नु भएन, अब आफ्नै टेक्निकल कुरा थियो होला, स्पेन उडिरहनु भएको थियो, विदेश यात्रा भइरहेको थियो, समयको पाबन्दीको कुरा पनि होला होइन। अब त्यो त्यता पनि अब बेनिफिट डाउट हामीले दिनुपर्ने हुन्छ होइन। तर पनि कन्फ्लिक्ट चाहिँ अत्यन्तै अब माथिल्लो लेभलमै पुगेको जस्तो चाहिँ देखिन्छ। कन्फ्लिक्टको अवस्था चाहिँ पक्कै पनि छ पार्टीभित्र। साह्रै मिलेन भने भविष्य बाटोमा विद्यालय रोक्ने हिसाब किताबले चाहिँ अब यो विधानसभा जुन यो 70 वर्षको हदमातका कुराहरू छन् रोक्ने प्रयास पनि हुनसक्छ होइन। साँच्चै हो भने रोक्ने प्रयास हुनसक्छ। 70 वर्ष हदम्याद अब लागू गरेर नगर्नेमा बहस भइरहेको अवस्था छ। विधानसभामै उहाँलाई चाहिँ रोक्ने, राष्ट्रपतिको भइसकेको मान्छे आउनु हुँदैन भनेर त्यो नियम निकालेर विधानमा चाहिँ त्यो रोक्ने सारा कामहरू भयो भने होइन हलचल मात्रै होइन, पार्टी नै फुट्ने अवस्थाहरू पनि आउन सक्छ।
भने एमालेमा ठुलो हलचल चाहिँ
र जति पनि 10 भाइ छन् एमालेमा हिजो माधव कुमार नेपालपट्टि लागेका 10 भाइ एमालेमै सरेन्डर गरेर बसेकाहरू, अब होइन उनीहरू विद्याको पक्षमा ईश्वर पोखरेलका सारा कुराहरू भीमरावलदेखि लिएर माधव कुमार नेपाल समेत चाहिँ भोलि चाहिँ एक ठाउँमा आउने अवस्थाहरू हुन्छ र यसले ठुलो हलचल ल्याउँछ, यसले राष्ट्रिय राजनीतिमा ठुलो असर पुर्याउँछ।
विद्याको पक्षमा हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।